हामी बार्नाबास राईको जीवनी र सेवकाईमा हामी छौँ है। मैले संक्षेपमा बनाएको छु यसलाई। यहाँ माथि तपाईँहरूले डिटेल रूपमा तपाईँहरूले माथि पाउनुहुन्छ। हामीले लगभग केही कुराहरू त पढिसकेका छौँ र हामी प्रार्थना गरौँ अनि आज क्लासलाई सुरु गरौँ ल। प्रभु धन्यवाद, यो बिहानीको समय हामी हरेकलाई तपाईँको पावदानमा ल्याउँदछौँ। परमेश्वर बुवा, तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको सत्यतामा तपाईँले हामीलाई अघि बढाउनु भएको होस्। सबै कुराको प्रभु नियन्त्रक तपाईँ नै हुनुहुन्छ। हाम्रो जीवनलाई पनि तपाईँले नियन्त्रण गर्नुभएको होस् र तपाईँको शक्ति र सामर्थ्यमा र तपाईँले सिकाउनु भएको र तपाईँले देखाउनु भएको वचनमा अघि बढ्नलाई हामी सबैलाई तपाईँले मद्दत गर्नुभएको होस् प्रभु, धन्यवाद दिन्छु। अनि यसरी तपाईँका छोराछोरीहरू पढ्नुपर्छ अनि इन्भेस्ट गर्नुपर्छ समयको भनेर आउनुभएको छ। प्रार्थना गर्दछौँ उहाँहरूको जीवन सेवकाईमा, परिवारमा, सबै क्षेत्रमा तपाईँले आशिष दिनुभएको होस्। सबै बिन्ती प्रार्थना येशू। हामी बार्नाबास राईको जीवनीलाई हेरौँ। हामीले माथि कति त हामीले पढिसकेका छौँ, अब त्यसलाई नै आधार बनाएर यो कतिको ठुल्ठुलो एकदम जीवनी छ, त्यसलाई चाहिँ तपाईँहरूले घरमा पढ्नु होला है। मैले चाहिँ समराइज गरिदिएको छु, अरू तल जुन छोटो छोटो छ त्यसलाई हामी समराइज गर्दैनौँ। हालाई यो जीवनीलाई समराइज त गर्नु नहुने हो, किन भन्दाखेरि समराइज गर्यो भने ती भनेका कुराहरू इन्ट्याक्ट के हुन् भन्ने कुरा खासै थाहा पाइँदैन। तर तपाईँलाई नोट दिएको कारणले गर्दाखेरि चाहिँ तपाईँले नोटबाट कतिपय कुराहरू थाहा पाउनुहुन्छ। त्यही भएर नोटलाई पनि तपाईँले एकचोटि हेर्नुहोला। ल है त, हामीले केही पढिसकेका छौँ। जन्म र प्रारम्भिक जीवन चाहिँ उहाँको सन् 1900मा चाहिँ तपाईँको चाहिँ सालतरको पूर्वी पहाडमा उहाँ जन्मनु भएको थियो। एक साधारण होइन अशिक्षित तर इमान्दार तपाईँको किसान परिवारको प्रतिनिधित्व चाहिँ उहाँ थियो भन्ने कुरालाई हामीले हेरिसक्यौँ। दार्जिलिङ नजिक हुर्किएर स्कट मिसन चर्चमा चाहिँ पहिलोपटक सुसमाचार सुनेर करिब 30 वर्षको उमेरमा उहाँले बप्तिस्मा लिनुभयो भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ। उहाँको शिक्षा र आत्मनिर्भरता अथवा आफ्नो जीवन जिउनलाई कस्तो किसिमको काम गर्नुहुन्थ्यो भन्ने कुरालाई पनि हामीले लगभग हेरिसकेका थियौँ। माथि बाइबललाई पाठ्यपुस्तक बनाएर पढ्न सुरुमा उहाँले नै सिक्नुभएको चाहिँ अक्षर र अक्षर उच्चारण गर्दै अभ्यास गर्ने काम पनि उहाँले गर्नुभएको थियो र यसलाई चाहिँ निरन्तरता दिँदै है, जबसम्म उहाँले सिक्नु भएन, जबसम्म उहाँले त्यसलाई चाहिँ एउटा बानी बनाउनु भएन, तबसम्म उहाँले निरन्तरता दिइ नै राख्नुभयो। प्रार्थनामा जोसिलो अनि कुनै पनि प्रार्थना सभामा उहाँ सक्रिय हुनुहुन्थ्यो होइन, अथवा प्रचारमा उहाँ चाहिँ निडर साथ उहाँ चाहिँ प्रचार गर्ने काम उहाँले गर्नुहुन्थ्यो है। र उहाँको प्रचार र जीवनको सुरुवात, जीवनशैलीलाई हामी हेर्ने भने 1930को दशकमा चाहिँ रुपडिया नेपालगञ्जको नजिक एसेम्ब्ली अफ गड मिसन तपाईँको स्टेसनमा चाहिँ प्रचार गड मिसन, अब त्यतिखेर चर्च भन्ने कुरा गरिँदैन थियो कुनै पनि कुरालाई, कि त एउटा सभाघर कि त स्टेसनको रूपमा उहाँले नाम लिन्थ्यो। स्टेसन भनेपछि ए यो त स्टेसनमा जाने रहेछ भन्ने तरिकाको एउटा अब एउटा भनौँ न गोप्य भाषा अथवा कोड भाषा के भन्ने, अब त्यो कुराहरूमा चाहिँ उहाँले काम गर्नु। त्यही भएर एसेम्ब्ली अफ गड मिसन है स्टेसनमा चाहिँ प्रचारकको रूपमा उहाँले काम सुरु गर्नुभएको थियो। भारतीय सहकर्मीले चाहिँ उनको सरलता र तपाईँको चाहिँ आक्षेपनको मजाक उडाए पनि उनले नेपाली यात्रुहरू बजार घर घरमा गीत र सन्देश मार्फत प्रचार जारी नै राखे। अब त्यहाँ कतिपय उनका साथीहरू पनि थिए, उनका सरलता देखेर होइन अब मजाक उठाउने भन्दा पनि किन यस्तो लगाएको, अलिकति राम्रो लगाउने भन्ने कुराहरू पनि भयो होला। तर उहाँको घर परिवारको स्थिति हेर्ने भनेदेखिबाट त्यति राम्रो लगाउने स्थिति पनि थिएन है। अब यो एउटा विडम्बना पनि हो। अब आफूसँग जे छ त्यही लाएर जाँदाखेरि पनि यो एउटा कस्तो समाज छ भन्दाखेरि हेर्ने दृष्टिकोण नै फरक हुन्छ। तपाईँहरू कतिजनाले अनुभव गर्नुभएको छ कि छैन, जब समाजमा कसैको बिहाबारी हुन्छ भनेदेखिबाट त्यहाँ तपाईँले राम्रै लगाउनै पर्छ, दुईटा कानमा तपाईँले सुन झुन्डाउनै पर्छ, अनि गलामा तपाईँले तिलरी लगाउनै पर्छ। तिलरी भन्ने सबैभन्दा मोटो तिलरी लगाउनै पर्छ छ भने एउटा स्ट्यान्डर्डाइज होइन गर्ने यो एउटा परिपाटी छ समाजमा। अब हुनेले त गर्छन्, ठिक छ, मजाले लाउनु जानु ठुलो कुरो भएन, तर नहुनेले के गर्ने? नहुनेले गर्दाखेरि नजाँदा नहुँदाखेरि चाहिँ हो यो त्यस्तो फलानु यस्तो भन्ने कुराहरू हुन्छ। अब हाम्रो मण्डलीमा चाहिँ अब यस्तो कुराहरू हुनु भएन, कतिपय ठाउँमा होलान्, अब त्यो छोडिदिनु, तर हामी बिचमा चाहिँ हुनु भएन। कुनै गरिब तपाईँको गनाउने पुरानो कपडा लगाएर आउने मान्छेहरू पनि चर्चमा कोही व्यक्तिहरू आउँछ भने पनि उसलाई पनि अरू व्यक्ति सरह नै हामीले चाहिँ आदर र सत्कार चाहिँ गर्नुपर्ने चाहिँ हुँदछ है। र उहाँको सेवकाई हेर्ने भनेदेखि चाहिँ उनको सरल तर इमान्दारपनले चाहिँ के सन्देश दिन्छ भने धेरैलाई के गरेको छ त क्रिस्टमा लिएर आएको थियो। किन भन्दा उहाँको जीवनमा हेर्ने भने उहाँले प्रचार गर्ने काममा रोक्नु भएन। उहाँले कुनै पनि सेक्टरमा आफ्नो गाउँघर होस्, उहाँ आफ्नो नजिकको रुपडियाको ठाउँ होस् अथवा त्यो बोर्डरको ठाउँ होस्, सबै ठाउँहरूमा चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि है नेपाली यात्रुहरू, त्यहाँ भएको बजारका सेक्टरहरू, घर घरमा तपाईँको चाहिँ गीत गाएर हुन्छ कि तपाईँको चाहिँ होइन अब के हुन्छ, उहाँले ती सबै कुराहरू अप्नाएर चाहिँ उहाँले क्रिस्टको सन्देशलाई चाहिँ उहाँले के गर्नु प्रचार गर्नुभयो। अनि उहाँको सरलपन र उहाँको सोझोपनले गर्दाखेरि चाहिँ धेरैलाई चाहिँ उहाँले के गर्नुभयो त क्रिस्टमा ल्याउनु भएको पनि छ है। अनि बिमारी निको भएको, भूत निकालिएको, तपाईँको त्यही मूर्ति फ्याँकिएको जस्ता घटनाहरूले पनि उनको सेवकाईलाई चाहिँ बलियो बनाएको छ होइन। उनले चाहिँ सिक्किमसम्म तपाईँको पदयात्रा गर्दै सुसमाचार सुनाउनु भएको छ हो। अब हेर्नुहोस् है यहाँनिर जब चङ्गाईको विषय आउँछ, परमेश्वरले तपाईँको मजाले मानिसहरूलाई निको पार्ने काम उहाँ हाम्रो होइन उहाँको जीवनबाट पनि मजाले गर्नुभएको छ। अब धेरै मान्छेहरू चाहिँ अब पहिलाको समय 1930तिरकै तपाईँले यही उहाँकै समयलाई हेऱ्यौँ भनेदेखिबाट त्यतिखेरका मान्छेहरू एजुकेटेड होइन, त्यो ब्याकग्राउन्ड त्यो एउटा समाज थिएन। अनि त्यतिखेर परमेश्वरले के गर्नुहुन्थ्यो त भन्दाखेरि मानिसहरूलाई कतिपय अवस्थामा प्रचारकहरूले प्रचार गरे पनि होइन कतिपय अवस्थामा चाहिँ उनीहरूले बुझ्दैनथे। नबुझ्दाखेरि कोही व्यक्तिहरू बिमारी हुन्थ्यो भने परमेश्वरले चाहिँ आफ्नो होइन दासको मार्फतबाट व्यक्तिहरूलाई चाहिँ निको पार्नुहुन्थ्यो हो। भूतात्मा लागेको थियो भने भूतात्माहरूबाट पनि चङ्गाइदिनुहुन्थ्यो। अनि यी आधारहरूको उसमा चाहिँ धेरै मानिसहरू पनि के गरेका छन् त भन्दाखेरि विश्वासमा आएका छन्। अब अहिले पनि तपाईँको चाहिँ परमेश्वरले काम गर्नुहुन्छ, चङ्गाइ गर्ने काम गर्नुहुन्छ, निको पार्ने काम गर्नुहुन्छ, भूतात्मा निकाल्ने काम गर्नुहुन्छ। तर त्यो काम, त्यो भूतात्मा निकाल्ने काम चाहिँ परमेश्वरको महिमाको निम्ति उहाँले गर्नुहुन्छ। एउटा मान्छेले आफ्नो स्ट्यान्डर्डाइज गर्ने, मैले निकालेँ भन्ने हिसाबले चाहिँ उहाँले गर्नु। अनि चङ्गाइको कुरामा सबै कुरा चाहिँ परमेश्वरमा निहित रहन्छ है, तपाईँ र ममा चाहिँ निहित रहँदैन। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो 1930तिरको समयमा हेर्ने भने पनि परमेश्वरले त्यहाँनिर चाहिँ चङ्गाई र आश्चर्य कर्मको कामहरू चाहिँ गर्नुभएको छ हो। त्यो भएको कारणले गर्दाखेरि अब अहिलेको समयमा पनि अब अहिले त मान्छेहरू बौद्धिक हुन थाले। अब धेरै मानिसहरू बौद्धिक मान्छेहरूले बौद्धिक तरिकाले नै होइन उत्तर दिने, बाइबलको त्यही तरिकाले चाहिँ तर्कहरू गरेर चाहिँ कति मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउने काम पनि भएको छ भने अब गाउँघरको कुना काप्चामा मान्छेहरू कतिजना पढे लेखेका छैनन् भनेदेखि अब पल्लो घरे काहीँलाई त त्यो क्रिस्चियनले प्रार्थना गरेको पहिलादेखिको रोगै निको भएर चाहिँ अहिले फाट फाट हिँड्दै चर्चमा जान्छ भन्ने घटनाहरू पनि छन् होइन। परमेश्वरले आफ्नो हिसाबले ठाउँ अनुसारमा चाहिँ उहाँले के गरिरहनुहुन्छ भइरहनु त आफ्नो महिमा प्रकट गर्नलाई चाहिँ अगुवाहरूको जीवनबाट चाहिँ होइन काम गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी हरेकको जीवनमा, हामी हरेकको जीवनबाट प्रभुले होइन उहाँले चाहिँ काम गर्नुहुन्छ। तर फरक यति हो कि हामीले परमेश्वरलाई कमान्ड गर्न चाहिँ सक्दैन, हामीले परमेश्वरलाई रिक्वेस्ट गर्ने हो। मैले जहिले पनि प्रार्थना गर्दाखेरि मैले जहिले पनि प्रभु यसलाई निको पार्नुहोस् भनेर म भन्दिनँ। प्रभु तपाईँको इच्छा छ भने निको पार्नुहोस्, किनकि प्रभुको इच्छा उसको जीवनमा के छ मलाई थाहा छैन हो। किनकि हामीलाई परमेश्वरले अधिकार दिए पनि त्यो अधिकार चाहिँ पहिला के हुनु पर्यो त भन्दाखेरि परमेश्वरमा चाहिँ सुनिश्चित गराउनु पर्यो। प्रभु तपाईँले मलाई अधिकार त दिनुभएको छ, तर यो अधिकार तपाईँमा राख्दछु, तपाईँको इच्छा भए यो बहिनी यो नानीलाई तपाईँले निको पार्नुहोस्। त्यो तरिकाले चाहिँ हामीले काम गर्नु चाहिँ गड फर्स्ट भन्ने सिस्टम छ र गड फर्स्टलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। पछि उहाँ चाहिँ सिक्किमसम्मै तपाईँको चाहिँ पदयात्रा गरेर चाहिँ उहाँ चाहिँ जानुभएको कुरा हामी पाउँदछौँ। आत्मिक सङ्घर्ष र उहाँको दृढता प्रारम्भिक वर्षहरूमा तपाईँको विश्वासको निश्चयतामा चाहिँ के भयो त उहाँले सङ्घर्ष गर्नु पर्यो। विश्वास गर्यो कि नगर, सही हो कि होइन, गलत पो होला कि वा के पो हुने होला भन्ने विभिन्न तर्क वितर्कहरू भयो उहाँको होइन आन्तरिक जीवनमा। अनि घुँडासाथ आँसु उहाँले प्रार्थना गरेपछि चाहिँ देहरादुनमा चाहिँ 3 महिनाको बाइबल कक्षाले चाहिँ उनलाई के गरेको त अस्तव्यस्त बनाएको, त रूपान्तर गराएको। अब भनौँ यो त यो कुरालाई चाहिँ अब के गर्नु भएन त छोड्नु नहुने रहेछ भन्ने कुराले कम्पेल भन्छ उहाँ होइन, त्यो कुरामा चाहिँ दृढता गरायो परमेश्वरको वचनले भन्नुहुन्छ। मलाई पनि त्यही भएको, म पनि कुनै पनि रोग निको भएर कुनै पनि कुराहरू भएर परमेश्वरको राज्यमा आएको, तर परमेश्वरको वचनले मलाई कायल बनाएर हो, किन भन्दा अरू अरू शास्त्रहरू हुन त मैले हिन्दू शास्त्र सबै पढेको छैन, तर समराइज रूपमा जुन अङ्कलसँग म बस्थेँ उहाँले मलाई जुन तरिकाले भन्नुहुन्थ्यो र जुन तरिकाले म उहाँसँग चाहिँ हुर्केँ, त्यहाँ सिकाइएको र यतापट्टिको कुराहरूमा चाहिँ फरक हो। अनि यो वचनले चाहिँ मलाई चाहिँ के गर्यो, कायल बियल बनाएन, यो चाहिँ तपाईँको चाहिँ सत्य रहेछ भन्ने कुरा चाहिँ मलाई के गरायो त भन्दाखेरि निश्चित चाहिँ गराएको कुरा हामी पाउँदछौँ। हाम्रो जीवनमा पनि कतिपय अवस्थामा प्रभुले तपाईँ र मलाई अब कतिजनालाई निको बनाएर ल्याउनु भएको होला होइन, तर कतिजनालाई तपाईँको चाहिँ परमेश्वरको वचनले चाहिँ रूपान्तरित गरेर होइन, उहाँको सत्यतालाई वचन अध्ययन गर्दै गर्दा सत्यतालाई जानेर ल्याएको हुनु पर्ला। तर जे भए पनि परमेश्वरले हामीलाई के गर्नुभएको छ त भन्दाखेरि परिवर्तन चाहिँ गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अनि हामी आउँदै गर्दाखेरि म यो परमेश्वरको राज्यमा आउँदै गर्दाखेरि म बाइबल कलेज पढेको 6-7 महिनासम्म पनि मैले प्रभुलाई विश्वास गर्दिनँ हो, तर बाइबल भन्ने चाहिँ म निरन्तर पढि नै रहन्थेँ। तर यस्तो एउटा समय आउँदो रहेछ जुन समयमा चाहिँ तपाईँ भाग्नै नपाउनु हुने रहेछ कि तपाईँले आफ्नो पुरानो लाइफस्टाइल, पुरानो जीवनलाई तपाईँले छोड्नै पर्ने रहेछ। म त बाइबल कलेजको अब 7 बजीदेखि 9 बजीसम्म लाइब्रेरी हुन्थ्यो, लाइब्रेरी पनि बस्ने, लाइब्रेरी निस्किसकेपछि टोयलेटमा जाने, यसो लुक्ने, अनि कुनै भागहरू हुन्थ्यो है तपाईँको चाहिँ ठुटे चुरोट निकाल्यो खाने, त्यस्तो प्रकारको। तर जब निरन्तर हामीले वचनलाई अध्ययन गर्दै जाँदाखेरि चाहिँ त्यो वचनले नै आफूलाई मलाई चाहिँ के गर्न थाल्यो त भन्दाखेरि पूर्ण रूपमा चाहिँ हो सक्रिय बनाएको कुरा, सक्रिय बनायो। त्यही भएर प्रभुको वचन चाहिँ कस्तो छ त भन्दाखेरि काम गर्ने वचन छ, तर यसमा हाम्रो पूर्ण भरोसा चाहिँ हुनु पर्यो। अब उहाँको पनि यस्तै आत्मिक सङ्घर्षहरू हुँदै गर्दाखेरि पछि कलेज पढ्न थालेपछि त्यो वचनले चाहिँ उहाँलाई के गर्छ, कायल बिहाल बनायो है। अनि 1950को दशकमा चाहिँ नेपालगञ्जमा प्रचार, नेपालगञ्जबाट उहाँले के गर्नु त प्रचार सुरु गर्नुभयो होइन। धेरै गोप्य विश्वासीहरूलाई चाहिँ बप्तिस्मा पनि दिनुभयो। गोप्य विश्वासी भनेको चाहिँ अब त्यतिखेर बाहिर आउनु मिल्दैन थियो, म क्रिस्चियन भएँ भनेर सबैलाई सुनाउनु मिल्दैन थियो होइन। गुपचुपमा विश्वास गर्थे, गुपचुपमै बप्तिस्मा लिन्थे होइन, गुपचुपमै सेवा सङ्गति गर्ने काम, जसरी अहिले चाइनामा होइन गुफा गुफाभित्र तपाईँको ओडारभित्र अन्डरग्राउन्डभित्र सेवकाईहरू गर्नुहुन्छ, त्यतिको समय त्यस्तै थियो। कोहीले आएर त क्रिस्चियन होस् भनेर सोध्यो भने होइन हजुर भन्नुपर्ने बाध्यता थियो हो। त्यस्तो तरिकाले चाहिँ काम गर्नु। 1958मा चाहिँ नेपालभित्रै होइन बप्तिस्मा गर्दा उनी जोन सिंह पावल तपाईँको बहादुर पक्राउ परे र नेपालमा चाहिँ क्रिस्चियनहरूको चाहिँ पहिलो तपाईँको के हो त गिरफ्तारी है, पहिलो ज्ञात भनेको चाहिँ यसलाई देखिने गिरफ्तारी भनौँ। भन्नुको मतलब सबैले देख्ने तरिकाले चाहिँ उनीहरूलाई के गर्यो त भन्दाखेरि समाइएको कुरा चाहिँ हामी पाउँदछौँ, अथवा यो देखिने राख्नु नराख्दा पनि हुन्छ। त पहिलो गिरफ्तारी चाहिँ यसलाई गरिएको थियो। अब कतिन्जेलसम्म लुकेर गर्ने भन्ने कुरा पनि आउँदछ, एक दिन एक दिन त भइहाल्छ। मैले एउटा कहाँ स्टेटमेन्ट कि एउटा मैले यस्तै एउटा कहानी पढेको थिएँ, अनि त्यहाँ चाहिँ अब पञ्चायतकालकै समयमा हो भनेर लेखिएको थियो। त्यहाँ के लेखेको के भनेको थियो भन्दाखेरि विश्वासीहरूलाई होइन अगुवाहरूलाई, विश्वासी भन्दा पनि अगुवाहरूलाई चाहिँ के गरेछन् भन्दाखेरि जेलमा हालेछन्। अनि हालिसकेपछि चाहिँ अब राति चाहिँ के गर्न थालेछ त भन्दाखेरि मान्छेहरू त्यहाँको होइन ठुलो असैहरू आएर सोध्न थालेछ। कति 10 जना कि कतिजनालाई पक्रेको थियो अरे। अनि तिमीहरू सब इसाई प्रचारक, तिमीहरू सब येशूलाई मान्ने होइन भन्दाखेरि 9 जनाले चाहिँ हो भनेछ अरे होइन। अनि एकजनाले चाहिँ अनि त्यसपछि त पनि येशूलाई मान्ने होइन भन्दाखेरि म त होइन, म त अब्राहम इसाक र अब परमेश्वरलाई चाहिँ याकुबका परमेश्वरलाई चाहिँ म मान्छु भनेर, ए यो त क्रिस्चियन इसाई होइन रहेछ, यसलाई बाहिर निकाल भनेर चाहिँ उसलाई निकालेको थियो अरे कि। भन्नुको मतलब कतिपय अवस्थामा तपाईँले परमेश्वरमा राखेको विश्वासलाई जब तपाईँले व्यक्त गर्नुहुन्छ नि, तपाईँले व्यक्त गर्दाखेरि कसरी व्यक्त गर्नुहुन्छ त्यहाँ लेखेको थियो उहाँले त्यसरी म चाहिँ येशूलाई होइन र म चाहिँ अब्राहम इसाक र याकुबका परमेश्वरलाई म मान्दछु भन्दाखेरि ए यो त इसाई होइन रहेछ, क्रिस्चियन होइन। उहाँलाई निकालिसकेपछि पछि फेरि उहाँले नै ती व्यक्तिहरूलाई जुन जेलमा फँसेको छ, जेलमा राखेको छ, ती व्यक्तिहरूलाई निकाल्ने काममा चाहिँ आफूले आफूलाई सक्रिय गराउनु भएको भन्ने कुरा चाहिँ मैले पढेको थिएँ हो। त्यो भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा हामीले काम गर्दाखेरि चाहिँ बुद्धिमत्तापूर्ण काम पनि हामीले गर्नुपर्छ भन्न खोजेको चाहिँ कुरा यो। चर्च स्थापना विरुद्ध चाहिँ 1971मा चाहिँ नेपालगञ्जमा चर्च होइन ज्योति भवन स्थापना भएपछि स्थानीय बप्तिस्मा चाहिँ सुरु भयो। अब चर्च नै स्थापना भइसकेपछि चर्चभित्रै बप्तिस्माको कामहरू पनि त्यहाँ सुरु भएको हामी पाउँदछौँ। चर्च द्रुत गतिमा बढ्यो र पहाडी क्षेत्रमा प्रचार केन्द्रहरू के हो त विस्तार भयो। प्रचार गर्ने र ठाउँ ठाउँमा हैन तपाईँको प्रचार गर्ने ठाउँ ठाउँमा चाहिँ तपाईँको अगुवाहरू खटाउने त्यस्तो किसिमको प्रचार सेक्टरहरू चाहिँ के भयो त खडा गरेको पाउँदछ। 1971बाट चाहिँ तपाईँको के भयो त भन्दाखेरि पहिलाको पछिल्लो समयको भन्दा हैन तपाईँको चाहिँ धेरै सहजीकरण चाहिँ भयो भन्न खोजेको छ। अनि उहाँको अन्तिम वर्ष चाहिँ 70 वर्ष पछि चाहिँ आँखाको समस्या भएपछि तपाईँको प्रचारको जोस चाहिँ कम, कतिजनाले सोच्थे होला कम भयो, अब उहाँले प्रचार गर्न सक्नुहुन्न भन्ने सोचिन्थ्यो, तर वास्तवमै उहाँको आँखाको प्रकाश रोशनी कम भयो भने उहाँको प्रचार गर्ने शैलीमा चाहिँ जोसमा चाहिँ कमी भने आएको थिएन है। 80 वर्षको उमेरमा पनि उहाँले के लेख्नुभयो भन्दाखेरि प्रभुको दोस्रो आगमन नभएसम्म म प्रचार गरि नै रहन्छु, म नमरुन्जेलसम्म, यदि म उहाँको दोस्रो आगमन रहन्जेलसम्म नै म बाँचेँ भने पनि म चाहिँ प्रचार गर्न चाहिँ छोड्दिनँ भन्ने। 4 सेप्टेम्बर 1983 चाहिँ उहाँको के भयो त निधन भएको कुरा चाहिँ हामी पाउँदछौँ। आज त्यतिखेरको अग्रजहरूले प्रचारलाई पहिलो प्राथमिकता किन दिनुभयो त भन्दाखेरि किनभने नयाँ आत्मा बस्नै पर्छ, नयाँ आत्मा आउनै पर्छ, त्यो बचाउनै पर्छ भन्ने चाहिँ उहाँहरूले कुरा बुझ्नुभयो। अब आज अहिले तपाईँ र म पनि यदि एउटा मण्डली आत्मा जित्ने मण्डलीको रूपमा चाहिँ अघि बढ्दैन भनेदेखिबाट त्यो मण्डली चाहिँ मरेतुल्य मण्डली हुन्छ है। मैले तपाईँलाई अस्ति नै पनि भनेको थिएँ, अहिले मण्डलीमा विश्वासीहरू एक्सचेन्ज भइरहेका छन्, यताको उता उताको यता जाने क्रम भइरहेको छन्। अब त्यो नहुनु नहोस् भन्ने होइन, त्यो हुन्छ नै, त्यसलाई रोक्न सकिँदैन। तर मण्डलीले आफ्नो पोलिसी लगाएर कसरी त्यो कुराहरूलाई कहाँ उसमा नियममा राख्ने भन्ने कुराहरू मात्र, तर मण्डलीको आफ्नो आत्मा बचाउने पोलिसी स्ट्राटेजी पनि हुनै पर्दछ। अब अहिले हामीलाई पुरै होइन चौरमा बसेर हामीलाई प्रचार गर्न दिँदैनन्, तर अब हाम्रो स्ट्राटेजी के त, हामी कसरी पुग्ने त मानिसको बिचमा, हामीले कसलाई चाहिँ एप्रोच गर्ने भन्ने कुरा चाहिँ मण्डलीले बनाउनु जरुरी छ हो। हुन त त्यतिखेरको समयमा क्रिस्चियन भएको थाहा पाउनु साथ जेल हाल्ने, मुद्दा हाल्ने, सकभर भएसम्म मार्ने अवस्था हुँदा पनि अग्रजहरू डराउनु भएन। तर अब अहिलेको समय पनि ए कानुन कडा छ भन्ने कुरा भन्ने हिसाबले बसिराख्यौँ भनेदेखिबाट चाहिँ मण्डलीमा आत्माको वृद्धि हुँदैन। अहिले पनि धेरै इसाई दाजुभाइहरू ठाउँ ठाउँमा प्रचार गर्ने, जेलमा लगेर कोच्ने, फेरि बाहिर निकालिदिने, फेरि प्रचार गर्ने, जेलमा लगेर कोच्ने कुराहरू चाहिँ भइ नै रहेको छ होइन। उहाँहरूको साहस जुन तरिकाले उहाँले काम गर्नुभएको त्यो सराहनीय नै छ। तर यदि हामी त्यसरी गर्न सक्दैनौँ भने अब त्यसरी नै गर्नुपर्छ, त्यसरी नै ओपन इयर प्रचार गर्नुपर्छ भन्ने पनि होइन, तर एटलिस्ट प्रचार चाहिँ गर्नु पर्यो। अब कसरी हामी येशूलाई नचिनेको आत्माहरूको बिचमा पुग्ने भन्ने कुरामा चाहिँ तपाईँ र म के हुनु पर्यो त भन्दाखेरि स्ट्राटेजी रूपमा चाहिँ हामी अघि बढ्नु पर्यो। वास्तवमा राई चाहिँ एक साधारण किसान पृष्ठभूमिबाट आएका, आत्मनिर्भर भएर बाइबल पढ्न सिकेका निडर प्रचारक होइन। उनले नेपाल र भारतको सीमा क्षेत्रमा चाहिँ दशौं वर्षसम्म के गर्नुभयो त अथक सेवकाई गर्नुभयो, धेरैलाई क्रिस्टमा ल्याउनु भयो र नेपालमा चाहिँ चर्चको प्रारम्भिक इतिहासमा महत्त्वपूर्ण भूमिका उहाँले खेल्नुभयो। अनि उहाँको जीवन तपाईँको इमान्दारी, धैर्य र परमेश्वरको अटुट प्रेमको चाहिँ उदाहरण थियो। अब यहाँ हेर्नु, यो तिनवटा कुरा, इमान्दार, धैर्य र परमेश्वरप्रतिको अटुट प्रेम, तपाईँलाई लाग्छ अब यही कुराहरू चाहिँ अहिलेको लिडर्सहरूमा हुनुपर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ? यो त जहाँसम्म हुनुपर्ने, यो चाहिँ जहिले पनि हाम्रो जीवनमा यो विशेष गरी इमान्दारीपूर्वक जीवन अनि धैर्यले जहिले पनि विजय ल्याउँछ। मैले अस्तिको पालि पनि च्यापलमा पनि मैले वचन बाँडेको थिएँ। र परमेश्वरप्रतिको अटुट प्रेम है, जसले परमेश्वरप्रति अटुट प्रेम देखाउँदछ उसले मण्डलीमा मात्र नभइकन मण्डलीभन्दा बाहिरको व्यक्तिहरूलाई पनि यो पनि परमेश्वरले सृष्टि गर्नुभएको मान्छे हो, यसलाई पनि प्रेम गर्नुपर्छ भन्ने हिसाबले हेर्दछ। अनि तर जो व्यक्तिले मण्डलीको विश्वासी मात्र मेरो विश्वासी हो, अरू समाजका मान्छेहरू चाहिँ मेरा मान्छे होइनन् भन्छन् भनेदेखिबाट याद राख्नुहोस्, हामीले परमेश्वरले हामीलाई जुन प्रेम गर्नुभएको थियो हामीले त्यस्तो प्रेम प्रकट गर्न सकिरहेका हुँदैनौँ भन्ने हो। अब अहिलेको समयमा चाहिँ इमान्दारी र विशेष गरी त इमान्दारी धेरै ठाउँहरूबाट चाहिँ पलायन भइरहेको जस्तो देखिन्छ। मेरो व्यक्तिगत अनुभव, सबै 100मा 100% छ त्यस्ता छैनन्। किन इमान्दारीपूर्वक काम गर्ने व्यक्तिहरू पनि छन्, वर्षौँसम्म जीवन बिताएर प्रभुको राज्यमा चाहिँ आफूले आफूलाई होइन तपाईँको चाहिँ आध्यात्मिक क्षेत्रबाट हुन्छ कि तपाईँको ज्ञानको क्षेत्रबाट हुन्छ कि आफूलाई इक्विप गरेका अगुवा पास्टरहरू पनि छन्। तर भन्नुको मतलब अहिलेको समयमा चाहिँ यो इमान्दारीका कुराहरू चाहिँ धेरै मात्रामा चाहिँ के धेरै मानिसहरूको जीवनबाट अब अहिले त इमान्दार भयो भने त केही गर्नै सकिँदैन जस्तो तरिकाको भाषा निर्माण गरिएको छ। मण्डलीमा पनि तपाईँले यसो हेर्नुभयो भने होइन, तपाईँले कतिजना कतिले अवलोकन गर्नु, अलिकति बढी बोल्ने, तपाईँको चाहिँ टाइम फाइट गर्ने होइन, त्यो देखाउने गर्ने तरिकालाई अलिक बढी फोकस गरिन्छ, अलिक बढी उसलाई चाहिँ के गरिन्छ त भन्दाखेरि ग्राह्यता दिइन्छ। तर जो एउटा व्यक्ति परमेश्वर निरन्तर लागिरहेको छ, अघि बढिरहेको छ, उसको जीवन चर्चमा आउँदा पनि त्यही छ, घरमा पनि त्यही छ, र समाजले देख्दाखेरि पनि उसको जीवन र चरित्रमा चाहिँ दाग छैन। त्यस्ता व्यक्तिहरू कतिपय अवस्थामा चाहिँ हिडन रूपमा बसेका हुन्छन्, कतिजना चाहिँ होइन बाहिर नदेख्ने प्रकारले बसेका हुन्छन् भने कतिजना चाहिँ तपाईँको टाइफाइड गर्ने हुन्छ। टाइफाइड गर्ने मान्छेहरू पनि इमान्दार हुँदैनन् भन्ने होइन, कतिजना इमान्दारै हुनुहुन्छ, तर कतिजना देखावटी गर्ने हुन्छन्, तर वास्तविक जीवन चाहिँ फरक हुन्छ। त्यो भएर हामीले चाहिँ तपाईँ र म चाहिँ सेवकाईमा हुँदाखेरि यो इमान्दारी भन्ने कुरालाई चाहिँ तपाईँ र मैले जहिले पनि बोक्न जरुरी छ, किनकि परमेश्वरको राज्यमा चाहिँ इमान्दारीको पनि धेरै ठुलो महत्त्व छ है। अनि यो जबसम्म हामी इमान्दार, यदि हामी आफ्नो समाजमा इमान्दार हुँदैनौँ, हामी आफूप्रति इमान्दार हुँदैनौँ भने हामी परमेश्वरप्रति कसरी इमान्दार हुन्छौँ? जुन दिन तपाईँ र मेरो इमान्दारपनमा चाहिँ दाग लाग्दछ अनि हामी चाउरी परेको मण्डलीतिर गन्न सुरु हुन्छ है। त्यही भएर कुनै पनि सानो सानो डिसिजन लिँदाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै कुरालाई चाहिँ ख्याल राख्नुपर्ने हुन्छ। अनि वास्तवमै यो हाम्रो यो अहिले जीवनले के देखाउँछ त भन्दाखेरि प्रचार गर्ने कुराहरू, आत्मा जित्ने कुराहरू चाहिँ अझै पनि जारी राख्नु पर्दछ, जस्तो सुकै कष्ट, जस्तो सुकै सङ्कट आए पनि भन्ने कुरा देखाउँदछ। र चर्चको आफ्नो स्ट्राटेजी है, चर्चको आफ्नो प्लान, रणनीति चाहिँ के हुनु पर्यो। अब डेभिड र अब प्रेम भएछ, यो प्रेमी मुखिया मलाई लेडी जस्तो लागिरहेछ यो। तपाईँहरू कतिजनालाई थाहा छ यो प्रेमी मुखिया भन्ने लेडिजै हो जस्तो लागिरहेछ। मैले प्रेमी मुखिया भनेर हाल्दा हेर्दाखेरि दुनियाँ फोटो आयो, अब कुन मान्छे हो भन्ने कुरा पनि मैले खासै ठम्याउन सकिनँ हो। अब हामी यहाँ पढ्दै जाउँ। डेभिड मुखिया तपाईँको चाहिँ कुर्सियाटको एक इसाई परिवारमा जन्मेका हुनुहुन्थ्यो है। बाल्यकालमै बप्तिस्मा लिएका, तर जीवन कठिन। बुवा र आमाको मृत्यु भएपछि काकाले शिक्षण तालिमका लागि कालेबुङ पठाएर उनी चाहिँ के भन्नु त्यहाँनिर चाहिँ एउटा उज्जवल विद्यार्थीको रूपमा प्रस्तुत हुनुभयो र दार्जिलिङमा नै उहाँ के हुनुभयो त शिक्षक पनि बन्नुभयो। त्यहाँ उहाँले बजारमा प्रचार सुरु गर्ने र प्रेम गुरुङसँग चाहिँ भेटेको कुरा पनि हामी पाउँदछौँ। डेभिड मुखिया यहाँ उहाँहरूको दुईजनाको कहानी पनि धेरै लामो छ है, तपाईँले त्यो पढ्नु होला होइन, धेरै इन्ट्रेस्टिङ कहानीहरू छन् उहाँ। किनभने विशेष इन्ट्रेस्टिङ के कुराले पाउँछ त भन्दाखेरि उहाँहरूको भोगाई, उहाँहरूको दुःख कष्ट र क्रिस्टमा परिपक्वतातर्फ बढेको कुराहरूले गर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ बनाउँदछ। प्रेमी गुरुङले बाइबल पढ्दै विश्वासमा प्रवेश गरिन् है, भनेपछि उहाँ सम्भवतः स्त्रीलिङ्ग प्रयोग गरिएको छ, उहाँनिर केटी नै हुनुहुन्छ भन्ने कुरालाई हामी हेरौँ। परिवार र समाजले उनलाई बहिष्कार गरे, हिंसा र अपमान उनले सहनु पर्यो, तर विश्वासमा उहाँले कहिले पनि विश्वासको दृढतामा रहनुभयो, तर उहाँ पछि हट्नु भएन। अन्ततः 1933मा चाहिँ के हुनुभयो, बप्तिस्मा लिएर रक्सोलमा नर्सिङ तालिम उहाँले के गर्नुभयो, सुरु गर्नुभयो है प्रेमी गुरुङले। डेभिड मुखियाको पनि एउटा जीवनी छ, प्रेमी गुरुङको पनि तपाईँको एउटा जीवनी छ। रक्सोलको सेवकाई डेभिडले डाक्टर डकनसँग चाहिँ रक्सोलमा तपाईँको पहिलो नेपाली प्रचारकको रूपमा चाहिँ सेवा उहाँले सुरु गर्नुभयो। अस्पतालको कामसँगै बजार, गाउँ, मेलामा प्रचार गर्नुभयो हो। अनि प्रेमीले पनि नर्सिङ तालिम लिएर सेवा सुरु गरिन् र उनीहरूले 1935मा चाहिँ के गर्नुभयो, विवाह गर्नुभयो। डेभिड तपाईँको चाहिँ र तपाईँको चाहिँ प्रेमी मुखिया उहाँहरू दुईजनाले के गर्नुभयो त भन्दाखेरि 1935मा चाहिँ बिहे गर्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। यस अवधिमा तपाईँको धेरै नेपालीहरू क्रिस्टमा आए, जस्तै तिरबहादुर देवान, जो पछि काठमाडौँ उपत्यकामा पहिलो तपाईँको चाहिँ नेपाली पास्टरको रूपमा उहाँले काम गर्नुभयो भन्ने कुराहरू चाहिँ बुझ्दछौँ। उहाँहरूको सेवाकाईको क्षेत्रमा, सेवाकाईको समयमा चाहिँ प्रचार गर्ने कामलाई उहाँले निरन्तरता दिनुभयो। आफ्नो व्यक्तिगत जीवन पनि थियो, त्यो व्यक्तिगत जीवनलाई पनि उहाँले स्ट्यान्डर्ड मेन्टेन गर्दै उहाँले आफ्नो जीवनमा ती कुराहरूलाई मेन्टेन गर्दै के गर्नुभयो त भन्दाखेरि मुख्य कुरा चाहिँ प्रचारलाई चाहिँ उहाँले फोकस गर्नुभयो हो। तीरबहादुर देवान चाहिँ पछि काठमाडौँको पास्टरको रूपमा पनि उहाँलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि अभिषेक गरेको कुरा हामी पाउँदछौँ। अब 1941देखि 1951सम्मको अवधिलाई हेरौँ। दोस्रो विश्वयुद्धले रक्सोल अस्पताल बन्द भएपछि मुखियाहरू नेपाल इभान्जलिस्टिक ब्यान्ड एनइबी है, यो एनइबी भन्छ यसलाई, सामेल हुनुभयो है। उनीहरूले के भन्यो, प्रचार, भ्रमण, पुस्तक बिक्री, विद्यालय सञ्चालन, औषधालय सहयोग जस्ता काममा उहाँहरू सहयोग हुनुभयो। धेरै नेपालीहरूलाई बप्तिस्मा दिनुभयो, जसले पछि नेपालभर चर्च रोपनमा, होइन, चर्च सिड रोपन भन्छ त्यसलाई, बिउ रोप्ने काम अथवा चर्च स्थापना गर्ने काममा चाहिँ उहाँले अगुवाई गर्नुभयो। जस्तो तपाईँको दिपबहादुर थापा तानसेनमा चर्चको अगुवा हुनुभयो, तपाईँको बुद्धिसागर गौतम पोखरामा जग्गा दान गरेर पहिलो चर्च निर्माण गर्नुभयो, दाउद मसिह र धनबहादुर गुरुङ पोखरा चर्चको उहाँले नेतृत्व गर्नुभयो, प्रेम मसिह धरानको मण्डलीको अगुवा हुनुभयो, प्रिस्किला गुरुङ पोखरा र बागलुङमा चाहिँ अग्रगामी सेवकाईको रूपमा उहाँहरूले चाहिँ के गर्नुभयो, आफ्नो सेवकाईलाई चाहिँ अगाडि बढाउनु भएको कुरा चाहिँ हामी पाउँदछौँ। धेरै व्यक्तिहरूलाई चाहिँ उहाँहरूले के गर्नुभयो त, बप्तिस्मा दिएर चाहिँ परमेश्वरको राज्यमा ल्याएर चर्च रोपन अथवा चर्च विस्तार गर्ने काममा चाहिँ यी व्यक्तिहरूलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि परिचालन गर्नुभएको भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्न जरुरी छ। पास्टर नियुक्तिको कुरा हेर्ने भने 10 जनवरी 1943मा डेभिड मुखियालाई चाहिँ कलकत्तामा चाहिँ आधिकारिक रूपमा पास्टर नियुक्त गरियो। उनी दार्जिलिङ बाहिर नेपालप्रति समर्पित पहिलो नेपाली पास्टर बने। दार्जिलिङदेखि बाहिरको, इन्डियाभित्रको तपाईँको, तर कलकत्ताको चर्चको चाहिँ पास्टरको रूपमा चाहिँ उहाँ नियुक्त हुनुभयो। उहाँको योगदानको विषयमा गर्ने भने डेभिड चाहिँ प्रार्थनामा गहिरो, इमान्दार, वफादार, प्रभुप्रति पूर्ण समर्पित व्यक्ति हुनुहुन्थ्यो। प्रेमीले कठिनाई र उत्पीडित सहँदै पनि विश्वासमा उनी दृढ रहिन्। उनीहरूको संयुक्त सेवकाईले सीमा क्षेत्रदेखि नेपालभित्र चर्च रोपणको काम उहाँले गर्नुभयो, होइन। उनीहरूले धेरैलाई क्रिस्टमा ल्याउनु भयो, अगुवाहरू तयार गर्नुभयो र नेपालमा पहिलो चर्च स्थापना गर्ने काम पनि उहाँले गर्नुभयो। है, अब यहाँ कुन कुन चर्च भन्ने कुरा, कुन कुन ठाउँमा स्थापना भयो भन्ने कुरा हामी यहाँनिर अघि हामीले माथि पढिसकेका छौँ। डेभिड र प्रेमी मुखिया, प्रेम मुखिया भएछ। यो प्रेमी मुखिया तपाईँहरूले नाम याद गर्नु है। यो मैले तपाईँलाई भनिहालेँ, प्रेमी मुखिया भनेर लेखिएको छ। यदि म मिस्टेक छु भने तपाईँहरूले रेक्टिफाई चाहिँ गर्नु होला है। अब डेभिड मुखिया उहाँ त अब उहाँको विषयमा चाहिँ भन्नु परेन, होइन। नेपाल इभान्जेलिकस ब्यान्डमा पहिलो तपाईँको चाहिँ हृदय भन्नुको मतलब उहाँहरू चाहिँ नेपाल इभान्जेलिकस ब्यान्डमा चाहिँ एउटा मुख्य व्यक्तिको रूपमा, होइन, तपाईँको चाहिँ मुख्य एउटा चाहिँ केन्द्रबिन्दुको रूपमा चाहिँ उहाँहरू के गर्नुभयो त भन्दाखेरि देखिनु भयो भन्न खोजेको। उनीहरूको अथक सेवकाईले सीमा क्षेत्रदेखि नेपालभित्र चर्च रोपणको चाहिँ मार्ग धेरै प्रशस्त गरियो र उनीहरूले धेरैलाई क्रिस्टमा ल्याउनु भएपछि अगुवाहरू पनि तयार गर्नुभयो र नेपालमा पहिलो चर्च स्थापना गर्ने आधार पनि तयार गर्नुभयो र कहाँ कहाँ उहाँहरूले ती व्यक्तिहरूलाई खटाउनु भयो भन्ने कुराहरू हामीले माथि पढिसकेका छौँ हो। त्यही भएर अब यो सबै घटनाहरूले हामीलाई के देखाउँछ भन्दाखेरि अहिलेको परिस्थितिमा मण्डलीको निम्ति सतावट पनि जरुरी छ, सङ्घर्ष पनि जरुरी छ, दुःख कष्ट आउनु पनि जरुरी छ। र यी सबै हुँदै गर्दा त तपाईँ र मेरो जीवनमा यी सबै हुँदै गर्दा अथवा अगुवाहरूको जीवनमा यो सबै हुँदाखेरि महत्त्वपूर्ण कुरा भने चाहिँ के छ भन्दाखेरि प्रचार हो भन्ने कुरा चाहिँ यसले देखाउँदछ। अब यहाँ तपाईँले हेर्नुभयो भने डेभिड र प्रेमी मुखियाको यो चाहिँ विस्तार रूपमा छ है। यही विस्तार रूपलाई चाहिँ यहाँ के गरिएको त भन्दाखेरि समराइज गरिएको माथि। अब यो समराइज गरिएको तपाईँहरूसँग छैन, यो मैले भर्खर थपेको, अब यो हुँदैन, यसलाई म डिलिट गर्छु। तर तपाईँहरूले पढ्दाखेरि चाहिँ अझ विस्तृत रूपमा चाहिँ तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ हेर्नु पर्ला। अब हामीले सिक्नुपर्ने कुरा भनेको चाहिँ परिस्थिति जस्तो सुकै तपाईँको फेभरमा भए पनि, परिस्थिति तपाईँको होइन पक्षमा भएन भने पनि हामी चाहिँ के गर्नु भएन त भन्दाखेरि ला अब खत्तम भयो भन्ने कुरा। हामी चाहिँ हरेक कुरामा के हुनु पर्यो, तयारी हुनु पर्यो। अब अहिलेको समयलाई तपाईँ र मैले हेर्छौँ भने जस्तो अहिले त सरकार तपाईँको परिवर्तन भएको छ, तर यदि अहिलेको सरकारले ल अब चाहिँ क्रिस्चियनहरूमा चाहिँ हामीले चाहिँ अब धर्म परिवर्तन गर्न मिल्दैन भनेर सतावट ल्याउने कुराहरू गर्न थाल्यो भनेदेखिबाट तपाईँ र म रेडी हुने कि नहुने त्यो कुरा। अब अहिले धेरैजना, मैले धेरै पास्टरहरूलाई भेट्दै गर्दाखेरि उहाँहरूको एउटै कन्सर्न के छ भन्दाखेरि अब हामीलाई सुसमाचार प्रचार गर्न सजिलो हुँदैन भाइ, हामीलाई कहिले चाहिँ सजिलो थियो भन्ने प्रश्न मैले गरेँ कि सर पास्टरज्यू हामीलाई सजिलो चाहिँ कहिले थियो? हामीलाई सजिलो कहिले पनि छैन र हुँदैन पनि। जो व्यक्तिले जेन्युन रूपमा प्रचार गरिरहेको हुन्छ उसको जीवनमा चाहिँ सजिलो हुँदैन। हरेक तपाईँको चाहिँ सर्कल, हरेक तपाईँको चाहिँ उसलाई चाहिँ उसको जीवन चाहिँ गाह्रो नै भइरहेको हुन्छ। तर यदि यो सरकारले यदि कुनै त्यस्ता गतिविधि क्रिस्चियनको विरुद्धमा लिएर आयो भने पनि हामी चाहिँ रेडी हुनुपर्छ है पास्टरज्यू। विश्वासको जाँच चाहिँ अब चाहिँ हुन्छ होइन भन्ने मैले धेरै ठाउँमा भने चाहिँ we need to be prepare for persecution, त्यसको निम्ति चाहिँ रेडी हुनुपर्छ भन्ने कुरा नै म धेरैलाई भन्छु। कतिजनाले पोलिटिक्सको रूपमा यी कुराहरू गर्दाखेरि अनि म कतिजनाको कुरा सुन्दाखेरि मलाई के लाग्छ भने उनीहरूको चाहिँ जीवनमा सतावट नआइदिए हुन्थ्यो, म जुन तरिकाले एउटा लग्जरियस लाइफ जिरहेको छु अथवा जुन तरिकाले मैले जिरहेको छु कुनै समस्या नआइदियोस् भन्ने कतिजना विश्वासीहरूको सोच हुन्छ, कतिजना अगुवाहरूको सोच हुन्छ। तर त्यो सोच जहिले पनि राइटै हुन्छ भन्ने कुरा पनि छैन। यदि अहिलेको सरकारले यो कुरा हाम्रो सोचभन्दा विपरीत कार्य गरिसकेपछि हामीले विरोध गरेर हुनेवाला केही पनि छैन, हामीले उफ्रेर हुनेवाला पनि केही पनि छैन। अब हाम्रा क्रिस्चियन क्षेत्रमा यस्ता राजनीतिक पार्टीहरू खोलेको छ, त्यो पार्टीले गर्नेवाला कुरो केही पनि छैन, पुरै नसुनिदिएपछि त सिद्धि गयो नि त होइन। जस्तो अब अहिले तपाईँको चाहिँ सुकुम्बासीलाई उठाउने कुरामा सरकारले सुन्दैको छ, उठाउने भनेपछि उठाउने भनिदिएको छ। उनीहरूलाई बरु सही ठाउँमा एउटा राम्रो ठाउँमा स्थानान्तरण गर्ने, तर सुकुम्बासीलाई चाहिँ खोला किनारमा राख्न नदिने भन्ने नीति ल्याएको छ भने चाहिँ अब सरकारले त्यो कुरालाई उसले के गर्छ त भन्दाखेरि मजाले इम्प्लिमेन्ट गर्छ। अब यहाँ विरोध गरेर त्यसको विरुद्धमा बोलेर हुनेवाला केही छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर हामीले हाम्रो जीवनमा पनि आफूले आफूलाई चाहिँ हर समयमा चाहिँ के राख्नुपर्छ त, तयारी अवस्थामा राख्नुपर्छ हो। त्यो जुनसुकै कुरा होस्, सतावटको कुरा होस्, कष्ट भोगाइको कुरा होस्, दुःखको कुरा होस्, अभावको कुरा होस्, यी सबै कुराहरूमा चाहिँ हामी तयारी हुनुपर्दछ। र हाम्रो मण्डलीको उद्देश्य भनेको चाहिँ परिस्थिति जस्तो भए पनि मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ल्याउन चाहिँ छोड्नु भएन। प्रचार गर्ने काम चाहिँ के गर्नुपर्यो त, हामीले सुरु नै गर्नुपर्ने हुन्छ। तपाईँको छर छिमेक इष्ट मित्र दाजुभाइ आफन्त सबैमा हामीले चाहिँ प्रचारको बिउ चाहिँ के गर्नुपर्ने हुन्छ त, राख्नु। अब बुद्धिसागर र पुतली गौतमको विषयमा हामी हेर्नेछौँ। मलाई 2 मिनट दिनु र यहाँ घरमा म एक्लै छु, मेरो परिवारहरू पनि सबै गाउँतिर सर्लाहीतिर हुनुहुन्छ। बिहान मिसिन चलाएको, मिसिन बन्द गरेर आउनु पर्यो कि पानीको मिसिनलाई चाहिँ अफ गरेर आउनु पर्यो। मलाई 2 मिनट दिनुहोस् है, म आइहालेँ।
हुन्छ सर।
अब हामी पुतली गौतम र बुद्धिसागर अथवा बुद्धिसागर र पुतली गौतमको विषयमा हामी हेरौँ है त ल। डेभिड मुखियाले पोखरामा आत्मिकी अगुवाको सेवा गरे तापनि भौतिक रूपमा बुद्धिसागरले अगुवाई गरेका थिए। बुद्धिसागर अति नै दयावन्त र उदार हृदय भएका व्यक्ति थिए। उनको सल्लाहद्वारा पोखरामा आइएनएफ भनेको इन्टरनेसनल निड नेपाल है भनेर भन्दछ। अनि यसको मुख्य अफिस चाहिँ पोखरामा छ। अनि यहाँ पनि तपाईँको चाहिँ काठमाडौँमा पनि यसको ब्रान्चहरू चाहिँ छ। आइएनएफले साइनिङ अस्पताल खोल्न तत्कालीन मिसनरीहरूलाई चाहिँ सुझाव दिएका थिए। एनजिओहरूको नाम थाहा गर्नु होला के के छ भन्ने कुरा। यहाँ आइएनएफ ले पनि धेरै ठुलो भूमिका खेलेको हामी पाउँदछौँ। अब यो आइएनएफले चाहिँ विश्वासी अथवा लिडरहरू उत्पादन गर्ने कुराहरू पनि धेरै योगदान चाहिँ दिएको छ है। बुद्धिसागर पोखराको रामघाट 12 को एक निवासी हुन्। उनी रमणीय पोखरा उपत्यकाका एक सम्मानित ब्राह्मण र समृद्ध किसान परिवारबाट थिए। सुरुमा सबै कुरा राम्रो थियो, त्यसपछि उनको जीवनमा त्रासदी आयो। जब पोखरामा बिफर हैजाको महामारीले छोप्यो। त्यो भयानक हैजाले बुद्धिसागरको आफ्नो प्रिय श्रीमती र आँखाको नानी दुवै सन्तानहरूलाई चाहिँ के गर्यो त संसारबाट चुँडी एक्लो बनाइदियो भन्नु मतलब त्यो हैजाले चाहिँ उहाँहरूको परिवारलाई चाहिँ के गर्यो त भन्दाखेरि मृत्युको मुखसम्म लिएर गयो। यद्यपि बुद्धिसागर गाउँमा जजमानी गर्ने भएकोले उनको राम्रो पहिचान र सम्मान भने यथावतै थियो, तर उनले आफ्नो परिवारलाई गुमाउनु पर्दा त्यो मान सम्मान र प्रतिष्ठा सबै बेकार लाग्न थाल्यो। उनको मनमा उनको भगवान उनीप्रति क्रोधित भएका छन् भन्ने विचार चाहिँ आउन थाल्यो। उनले दोस्रो श्रीमती विवाह गरे। उनीबाट एउटा छोरो जन्मियो, तर फेरि तपाईँको दोस्रो श्रीमती र छोरालाई पनि उनले गुमाए। उनले फेरि तेस्रो श्रीमती विवाह गरे। उनीबाट फेरि दुईवटा छोराहरू जन्मे, तर अफसोस तिनीहरू पनि मरे। अब यहाँ कसरी मरे भन्ने कुराहरू माथि पहिलो श्रीमतीको कुराहरूमाथि हेर्दाखेरि हैजाको कारणले छ। अब दोस्रो र तेस्रो पनि अब के कारणले मरे भन्ने हिसाबले यसो अनुमान गर्दाखेरि रोग बिमार अथवा त्यो हैजाकै कारणले हो कि प्रश्न त छैन, तर हो कि भन्ने कुराहरू चाहिँ अनुमान चाहिँ लगाउन सकिन्छ। अन्तत उनले आफ्नो निर्दयी भगवानले उनको सर्वस्व नै लग्यो, त्यस्तो भगवानलाई नमान्ने र अब पोखरामा नबसेर भारतको कुनै भूभागमा गई नयाँ जीवन जिउने निर्णय उहाँले गर्नुभयो। उनले सोचे सायद त्यहाँ गए उनको जीवनमा मृत्युले पछ्याउने छैन र 1943मा सबै कुरा छाडेर उनी चाहिँ आसामतर्फ लागे। बाटोमा उनले आफ्ना दाजुभाइहरूसँग बसेको तपाईँको ब्राह्मण विधवा पुतलीलाई भेटिन्। हो, पुतली पोखराबाट 26 किलोमिटर टाढा तनहुँ जिल्लाको म्याग्दी तपाईँको चाहिँ बनकिया बतासे डाँडामा चाहिँ आफ्नो दाजुसँग चाहिँ बस्थिन्। उनको विवाह 8 वर्षको उमेरमा करिब 50-60 वर्षको बुढोसँग चाहिँ भएको थियो। विवाह भएको 4 वर्षपछि अर्थात् 12 वर्षकै उमेरमा उनी विधवा भइन्। बुद्धिसागरलाई एक दिन पुतलीसँग विवाह गरी उनलाई आफूसँग भारत लैजाने प्रबल इच्छा जाग्यो। उनको हात माग्न जाने उनले चाहिँ के गरे त भन्दा निश्चय गरे। उनलाई हात माग्न चाहिँ उनको परिवार कहाँ उनी पुगे पनि। परिवारसँग कुराकानी गर्ने क्रममा उनको परिवारमा कसरी पटक पटक विफरको अथवा हैजाले चाहिँ सत्यानाश पार्यो भने पनि उनले बताए। त्यस बेला पुतली 16 वर्षको जवान थिइन्। उनले परिवारसँग पुतलीलाई बिहे गर्न साथ भारतको आसाम लाने चाहिँ प्रस्ताव पनि उनले राखे। तर उक्त प्रस्तावबारे परिवारमा सल्लाह हुँदा कुरा त अर्कै पो आयो। उनीहरूले थाहा पाएका रहेछन् कि अहिले तपाईँको जापानिजहरू चाहिँ बर्माबाट पूर्वीय तपाईँको आसामतिर छरिएका छन् भनी सो कुरा उनलाई बताइदिए। सायद उनीहरूले त्यस तपाईँको त्यो खतराको महसुस गरे होलान्, तर पनि बुद्धिमानले चाहिँ के गरे त भन्दाखेरि आसामको शिलामा जाने नै तपाईँको के गरे त भन्दाखेरि अडान चाहिँ लिएका थिए। भनेको मतलब दोस्रो विश्वयुद्धको समय अवधिमा यो पनि पर्दछ। अनि जापानहरू चाहिँ त्यो भूभागमा आएको छ, नजानु, जाँदाखेरि उनीहरूले त्यहाँ जे पनि हुन सक्दछ, मार्न पनि सक्दछन्, युद्धको कुराहरू छन् भन्ने आदि त्यो कुरा गर्दा तर पनि बुद्धिसागरले चाहिँ के गर्यो भन्दा होइन म त जानै पर्छ भन्ने अडान चाहिँ उनले लिइ नै राखे। कुरा नमिल्ने जस्तो देखेर बुद्धिसागरले भोलिपल्ट बिहानै पुतलीसँग सुटुक्क भेटी के तिमी मसँग बिहे गर्छौ भनी सोधे। अनि मसँग जान्छौ कि जाँदैनौ भनेर सल्लाह पनि गरे। पुतलीले बुद्धिसागर तपाईँको चाहिँ विचार बुझेर साथै जाने मन्जुरी पनि उनले दिन्। पुतलीले आफ्नो भविष्य बिना सर्वस्व नै तपाईँको बुद्धिसागरको हातमा सुम्पिएर आफूसँग भएको खात्रा खुद्रुक माल सामान भन्छन्, अब यो एउटा गाउँघरतिरको भाषा हो होइन, खात्रा खुद्रुक सामानहरू बाँकी होइन लिएर दुवैजना सुइखुच्चा ठोके भनेको अब त्यहाँबाट हिँडे, गाउँै छोडेर उनीहरू हिँडे। यी दुवै अब नयाँ चिराबाट जीवनको थालनी गर्ने अठोट गरी आफू बसेको परिवार, समाज र देशलाई चटक्कै माया मारी भारतको आसाम राज्यको तपाईँको सिलाम सिलाइ भएछ है, सिलामको सिलाइ बस्तीमा हो उनीहरू चाहिँ के भयो त पुगे। सिलाइ होइन सिलाम, सिलाम बस्तीमा चाहिँ उनीहरू पुग्नुभयो। तर दुवै नयाँ जीवनको लागि हताश थिए, त्यसैले तिनीहरूले भागेर विवाह गरे र सबै तपाईँको चाहिँ सिलोटको बाटो उनीहरू चाहिँ त्यो सिलोटको बाटोमा चाहिँ लागे। त्यहाँ पनि उनीहरूको जीवन सहज थिएन। बुद्धिसागरले भान्सा, चौकीदार र भरियाको रूपमा आफूले विभिन्न किसिमले चाहिँ गर्न सक्ने काम पाए। सुयोग्यवश उनीहरू त्यहाँ पुगेपछि दार्जिलिङबाट आएका नेपाली डेभिड मुखियालाई भेटे। त्यस बेला डेभिड मुखिया डाक्टर लिली तपाईँको चाहिँ ओहानोलसँग चाहिँ भारतको नेतृत्वमा चाहिँ काम गरिरहेका थिए। भारतको पक्षमा रहेर चाहिँ उनीहरूले त्यहाँनिर काम गरिरहेका थिए। अब काम भनेको सामाजिक काम, सामाजिक कामको साथसाथै परमेश्वरको राज्यमा मुक्तिको सन्देशको कुराहरू पनि उनीहरूले अथवा प्रचारको कुराहरू पनि उनीहरूले चाहिँ गर्ने गर्दथे। परदेशको बिरानो ठाउँमा बुद्धिसागरको चाहिँ तपाईँको चाहिँ भेष, भाषा र अन्य परिवेश डेभिड मुखियासँग समान भएको हुनाले उनीहरू बीच घनिष्ठता बाक्लियो। यही घनिष्ठताको कारण डेभिड मुखियाले बुद्धिसागरलाई सुसमाचार सुनाउन थाले। उनी जातले बाहुन भए तापनि विचारमा खुला थिए र ख्रीष्टबारे जान्न र बुझ्न प्रयत्न गर्न थाले। पर्चा प्राप्त गरेपछि बुद्धिसागरले जसरी भए पनि पढ्न तपाईँको चाहिँ सिक्ने प्रतिज्ञा गरे, ताकि उनले त्यहाँ लेखिएका कुराहरूमाथि बहस गर्न सकोस्। उनी आफै पनि एक राम्रा कथा भन्ने मानिस भएको हुनाले उनले आफूले तपाईँको सुनेका कुराहरूप्रति निकै चासो देखाए र तिनीहरूले एक अर्कामा कथाहरू आदान प्रदान गरे। बिस्तारै उनले यो नयाँ परमेश्वर र उहाँको पुत्र येशूमा चाहिँ विश्वास गर्न सुरु गरे। अब जजमानी गर्ने व्यक्तिहरूले पनि तपाईँको चाहिँ जे कुरा सुनिएको थियो, जे कुरा बाबुआमाले सिकाएको थियो, त्यही कुराहरू बोलेर सिक्ने प्रक्रियाहरू थियो, तर अक्षर पढ्ने भन्ने कुराहरू चाहिँ थाहा थिएन। यहाँ हाम्रो यो डेभिड मुखियाको जुन प्रचारहरू दिँदाखेरि यहाँ बुद्धिसागरले होइन यो कुराहरूलाई चाहिँ पढ्ने इच्छा जाहेर गर्नु, बुझ्ने इच्छा जाहेर गर्नुले चाहिँ यो कुराहरू चाहिँ देखाउँदछ। भन्नुको मतलब उनी पढ्ने कुराहरूमा त्यति माहेर थिएनन् भन्ने कुरा चाहिँ यसले के गर्छ त देखाउँदछ। तर पछि गइसकेपछि सिक्दै बुझ्दै जान्ने भइसकेपछि चाहिँ बुद्धिसागरले के गरेको छन् त भन्दाखेरि परमेश्वरमा चाहिँ विश्वास गर्ने काम चाहिँ गरेका छन्। यता त्यति बेलासम्म पुतली एउटा बच्चाको आमा बनिसकेकी थिइन् र उनी सुसमाचारप्रति अनुदार देखिन्थिन्। भन्नुको मतलब त्यो कुरामा उनलाई त्यति चासो थिएन, किन चाहिँ आफ्नो धर्म कर्म आफ्नो छोडेर चाहिँ त्यो होइन पराईको धर्म अँगाल्ने भन्ने टाइपको सोच थियो होला। पछि बुद्धिसागरले प्रभुलाई विश्वास गरी बप्तिस्मा लिइसक्दासम्म पुतलीले भने म कहिले क्रिस्चियन धर्म अँगाल्दिनँ भनी अडिग कसेर चाहिँ बसेकी थिइन्। पुतलीलाई आफ्नो एकमात्र छोराको मृत्युको कारण उनमा तितोपन थियो र उनले बुद्धिले प्राचीन देवताहरूलाई व्यवस्था गरेको कारण यी कुराहरू भएको भनी बुद्धिलाई चाहिँ दोष दिए। यसैले उनले विश्वास गर्न अस्वीकार गरे। अब यहाँ घटना हेरौँ है, उनले जुन एउटा बच्चा जन्माएका थिइन् ती बच्चा पनि बुद्धिसागरले विश्वास गरेको केही समयपछि बितेको कुरा, बितेको घटना चाहिँ हामी थाहा पाउँदछौँ। अनि यो बुद्धिसागरले यो विदेशी परमेश्वरलाई विश्वास गरेकै कारण चाहिँ त्यो पहिलो बच्चा पनि उनीहरूबाट जन्मेको होइन, पुतली र बुद्धिसागरबाट जन्मेको पहिलो बच्चा पनि तपाईँको चाहिँ बितेको कारणले गर्दाखेरि यो त्यही कारणले यसले हाम्रो ईश्वरहरूलाई छोडेर अर्काको ईश्वरलाई विश्वास गरेको कारण चाहिँ हाम्रो बच्चा चाहिँ मरेको हो भन्ने त्यो तितोपना त्यो हृदयमा चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ येशूतर्फ चाहिँ के गरिन् त भन्दाखेरि अझ कडा रूपमा चाहिँ उनी प्रस्तुत भएन, म अब विश्वासै गर्दिनँ। अनि यो कुराको दोष चाहिँ के गर्दा आफ्नो बुढीलाई पनि, बुढोलाई दिएको हामी पाउँदछौँ। त्यही भएर पुतलीले चाहिँ येशूमा विश्वास गर्न चाहिँ के गरिन् त इन्कार गरेको छ। तर बुद्धिसागरले आफ्नो श्रीमतीको अटेरी मनोवृत्तिको कारण आफ्नो धैर्यता गुमाए। ए मैले विश्वास गरेको तैँले विश्वास नगर्ने, तैँले चाहिँ अब त मभन्दा जान्ने भन्ने तरिकाकै कुराहरू भयो होला होइन। बुढाबुढीमा ती धैर्य गुमाए भन्नुको मतलब चाहिँ अब त्यहाँनिर केही ठुलै कुराहरू भयो होला। साँचो ब्राह्मण चाल चलन अनुसार एउटा श्रीमतीले श्रीमानको आदर गर्नु र आज्ञा मान्नु पर्ने हुन्छ। त्यसैले बुद्धिसागरले उनले यो त क्रिस्चियन धर्म स्वीकार गर्नुपर्छ नत्र उसले उसलाई छाड्ने चेतावनी दियो। हेर्नु है, बुद्धिसागरले उनको स्वीकृत पाएपछि अर्को दिन उनी पास्टर डेभिड मुखिया कहाँ गए र बप्तिस्मा आग्रह गरे। उनले 2 वर्षसम्म कुरेका थिए र अब पर्खन उनी तयार थिएनन्। जब पास्टर डेभिडले पहिले उनकी पत्नीलाई केही निर्देशन दिनको लागि समय मागे, अर्को आइतबार डेभिडले उनीहरूले गर्दै गरेको कामको अर्थ स्पष्ट पार्दै तिनीहरूले पास्टर डेभिडबाट चाहिँ सन् 1646मा पानीको बप्तिस्मा लिए। त्यहाँ कुनै कडा भावनाहरू थिएनन्। त्यहाँ उपस्थित मध्ये एकले यस घटनालाई यसरी लेख्दछन्। अब यो घटनालाई हामी हेर्दै जाँदाखेरि यहाँनिर डेभिड मुखियाले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अलिकति अब कडा रूपमा दिएपछि अब बुढाले भनेको मान्नै पर्यो भनेर जबरजस्ती नै क्रिस्चियन भएको जस्तो पनि देखिन्छ। किन भन्दाखेरि मन नभई नभई बुढाले जसो गर्यो त्यसै गर्ने भन्ने कुरा पनि हामी यहाँ देख्दछौँ। अब हुन त त्यतिखेरको समाज पनि त्यस्तै थियो होइन। अब श्रीमती चाहिँ श्रीमानको अधीनमा बस्नुपर्छ भन्ने हुन पनि छ अहिले। अब अहिले त अलिकति पढे लेखेको जमातमा चाहिँ मानसिकता के छ भन्दाखेरि दुईजना नै एकअर्काको अधीनमा बस्नुपर्छ भन्ने कुरै छ। तर पनि अब कतिपय क्रिस्चियन मानसिकतामा चाहिँ जुन यही पुरुष प्रधान प्रवृत्ति, we are superior भन्ने कतिपय प्रवृत्तिहरू अझै पनि यथावतै छन्। श्रीमतीलाई केही गर्न सक्दैन, श्रीमतीलाई केही आउँदैन, होइन, यो खाना पकाउने मात्र हो, बच्चाहरू हेरविचार गरिदिने मात्र हो भन्ने सोच भएका कतिपय लिडर्सहरू अगुवा पनि छन्। अनि आफ्नो श्रीमतीहरूलाई आफूले त पढे पढे आफ्नो श्रीमतीलाई पढ्न उत्साह नदिने, अब के तिमीले पढेर के गर्छौ, नपढ भन्ने तरिका अगुवाहरू पनि छन्। तर अब अहिलेको समयमा त्यस्तो मानसिकता बोक्ने मान्छेहरू चाहिँ मेरो व्यक्तिगत दृष्टिकोणबाट चाहिँ उनीहरू परिवर्तन भएको हो भन्ने मलाई लाग्यो। किनकि यदि श्रीमान पास्टर छ भनेदेखिबाट श्रीमती चाहिँ उसको सेवकाईको निम्ति चाहिँ एउटा सफलताको खुड्किलो बन्न सक्छ भन्ने कुरालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा श्रीमानले जुन कामहरू गर्दै गर्दै गरिरहेको हुन्छ त्योभन्दा बढी काम चाहिँ श्रीमतीले एउटा छोरी मान्छेले गर्न सक्छ भन्ने कुरालाई पनि हामीले इन्कार गर्नु चाहिँ हुँदैन। मौका भन्ने कुरो चाहिँ हरेकलाई दिनुपर्दछ होइन। सबैले चाहिँ के गर्नुपर्छ त मौका पाउनु पर्दछ। तर मण्डलीमा रहेका प्रत्येक विश्वासीहरूलाई पनि मण्डलीको अगुवाले के गर्नुपर्छ मौका, त्यो चाहे त्यो दाजुभाइ होस् चाहे त्यो दिदीबहिनी होस्, तर विशेष गरी कतिपय दाजुभाइहरू त उनीहरू पढ्न लेख्न जानेका हुन्छन्, साक्षरता हुन्छन्, तर दिदीबहिनीहरू हो उनीहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दा प्रायोरिटाइजमा राखेर चाहिँ अघि बढ्नुपर्ने हुन्छ। एउटा बाइबली शिक्षा र सिद्धान्तमा एउटा ठिक तरिकाले हामीले हुर्काउन सकेको खण्डमा चाहिँ होइन त्यो मण्डली चाहिँ के हुन्छ त भन्दाखेरि धेरै प्रस्परस होइन, आशिषित, अथवा मैले भनिहालेँ एउटा घरमा एउटा छोरी मान्छेले पढ्यो भनेदेखिबाट आमाले पढ्यो भने उसको छोराछोरीहरूले त्यसै पढ्छन्, सिकाउन थालिहाल्छ। मण्डली पनि त्यस्तै हो होइन। तर तरै पनि अब तपाईँहरूको मण्डलीहरूतिर त्यस्तो कुराहरू छन् भनेदेखिबाट चाहिँ त्यो कुराहरूलाई तपाईँले डिक्रिज गर्नु पर्यो, घटाउनु पर्यो होइन। यदि छैन, सबैलाई उस्तै प्राथमिकता दिइन्छ भनेदेखिबाट त त्यो त अति नै असल कुरो हो। तर यदि छ भनेदेखिबाट चाहिँ त्यो कुराबाटलाई चाहिँ हामीले डिक्रिज गर्नु पर्यो। अनि यहाँ भएको जति पनि आमा दिदी बहिनीहरूलाई पनि मैले जहिले पनि त्यही भन्दछु, तपाईँहरूले गर्न सक्दिनँ भन्ने मानसिकताबाट पछि हट्नु, गर्न सक्छु भन्ने आउनुहोस्। दाजुभाइहरूलाई पनि म तपाईँलाई के भन्न सक्छु त, भन्ने गर्छु त भन्दाखेरि तपाईँहरूले पनि प्रोत्साहन दिने काम गर्नुहोस्। तपाईँहरू आफै पढ्दै हुनुहुन्छ भने पनि आफ्नो वाइफलाई पनि त्यही तरिकाले अघि बढाउनुहोस्, ताकि तपाईँ बिमारी हुँदाखेरि तपाईँको सट्टामा प्रार्थना गर्ने व्यक्ति त्यहाँ बन्न सकोस् होइन। ताकि अब कुनै ठाउँमा कुनै उसमा चाहिँ केही कुराहरू गर्नुपर्ने छ, तपाईँ जानै सक्नु भएन भनेदेखिबाट चाहिँ मेरो श्रीमतीलाई त्यो कुरा थाहा छ, उनले गर्न सक्छन् भन्ने बाटो तयारी हुनु पर्यो। कतिपय अवस्थामा पास्टरले गर्नुपर्ने ठाउँमा एल्डर डिकनलाई फोन गर्दाखेरि पनि नउठेको अवस्था हुँदाखेरि त त्यतिखेर कसले गर्ने त भन्दाखेरि घरमा रहेको आफ्नो वाइफले गर्ने। आफ्नो वाइफलाई हामीले राम्रोसँग सिकाएको खण्डमा त उनले पनि बेटर कुराहरू दिन सक्छ। त्यही भएर दाजुभाइ, अब मैले प्राय यो दिदीबहिनीहरूलाई चाहिँ यो हुन्छ नि, यो टिचिङ सेक्टरहरूमा चाहिँ मैले प्राय कमै देखेको छु। मैले त्यति साह्रो टिचिङ सेक्टरमा मैले के फेरि यो फेरि गाह्रो कुरा, टिचिङ सेक्टर भनेको गाह्रो कुरा होइन, यो सजिलो कुरा पनि होइन। तर गाह्रो कुरा भए पनि छोरा मान्छेले गर्न सक्छ भने छोरी मान्छेले गर्न सक्दैन भन्ने मानसिकता चाहिँ राख्नु भएन। यदि समय दिएको खण्डमा आफूले आफूलाई त्यसमा चाहिँ होइन डिभोटेड गरेको खण्डमा चाहिँ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ आफूले आफूलाई प्रस्तुत गर्न सक्नु पर्यो, त्यो मानसिकता राख्नु पर्यो। बुझ्नुभयो कि भएन? मैले जहिले पनि भन्दछु, तपाईँहरू एउटा आमा दिदीबहिनी सङ्गतिको अगुवा तपाईँहरू हुनुहुन्छ भनेदेखि तपाईँले बाइबल तपाईँले आफै पढेर तपाईँले आमा दिदीबहिनीको सेवा तपाईँले नेतृत्व गरिरहनु भएको छ भनेदेखिबाट तपाईँले थियोलोजिकल ज्ञान लिएर तपाईँले नेतृत्व गर्नु भने तपाईँ अझ कति बढी प्रभावकारी हुनुहुन्छ होला। तपाईँले सुन्दा सुन्दैखेरि ए फर एप्पल भन्ने कुरा तपाईँले सुन्नु भएको छ, ए ई फर इलेफेन्ट भन्ने कुरा सुन्नु भएको छ, तर तपाईँलाई के हुँदैन, तपाईँलाई लेख्न आउँदैन। तपाईँले त सुन्नु त भयो, ए फर के अरे, A for apple, E for element भन्नु त भयो, तर तपाईँलाई लेख्न आउँदैन, तपाईँको कमजोरी भयो त्यहाँनिर। तर तपाईँले सुन्दै गर्दाखेरि तपाईँलाई लेख्न पनि आयो भनेदेखिबाट त्यहाँ के हुने भयो त, तपाईँको प्रभाव अझ बढी हुने भयो। यो बहिनीले त भन्नु मात्रै रहेछ, ल बहिनी ई फर इलेभेन लेखेर देखाउ त भन्दाखेरि ए अँ अँ गर्न थालियो भने त्यो मजा आउँदैन। बाइबलको शिक्षा पनि त्यही कुरा हो, सिकाएको कुराहरू पनि त्यही कुरा हो। हामी सिक्ने कुरामा पछि नहटौँ, सिक्ने कुरामा दिनरात आफूले आफूलाई समय गाह्रो होला। आमा दिदी बहिनीको केसमा छोराछोरी परिवारहरू भए पनि सम्हाल्नु पनि सबै कुरा होइन, म्यानेज गर्नुपर्ने कुराहरू हुन सक्दछ। तर पनि ती सबैको बावजुद पनि समय निकाल्यो भनेदेखि पनि आमा दिदीबहिनीले गर्न सक्दछ। अब दाजुभाइहरूले त त्यसै पनि गर्न सक्ने नै भयो, उनीहरूले एउटा म गर्न सक्छु, म पढ्छु भने पनि उनीहरूले गर्न सक्छन्। तर साथसाथै दिदीबहिनीहरूले पनि अब मौका नदिएको कारणले गर्दाखेरि त्यो मानसिकता बोकेको हो कि मलाई थाहा छैन हो। तर तपाईँले इतिहास पढ्नुभयो भनेदेखिबाट, तपाईँले संसारको इतिहासलाई तपाईँले हेर्नुभयो भनेदेखिबाट छोरी मान्छेहरूको पनि योगदान चाहिँ सर्वोपरि छ छोरा मान्छेहरू सरह। तर एउटा कुरा फेरि समस्या के आउँछ भनेदेखिबाट घमण्ड चाहिँ आउँछ है। हेर्नुहोस् है, फेरि तपाईँ पढ्दै जानुभयो अनि त्यहाँ श्रीमान र श्रीमतको बिचमा चाहिँ कतिपय त कन्फ्लिक्ट आउने कुरा हुन्छ। त कन्फ्लिक्ट चाहिँ के कुराले आउँछ त भन्दाखेरि हामीले अन्डरस्ट्यान्डिङ नगरेको कारणले गर्दा आउँछ। कतिपय अवस्थामा श्रीमानले अँ मभन्दा तँ जान्ने भइस् भन्ने त्यो एउटा विचार बोके, माइन्डसेट बोकेको कारणले गर्दाखेरि, कतिपय अवस्थामा श्रीमतीले मैले पनि पढ्दैछु, मलाई पनि तँभन्दा बढी थाहा छ भन्ने हिसाब माइन्डसेट बोकेको कारणले गर्दाखेरि। बुझ्नुभयो कि भएन? जब यी कुराहरू आउँछन् र यो कुराहरू द्वन्द्व चर्किन्छ भने त्यो फेरि समस्या हो। यहाँ चाहिँ के हुनु पर्यो भन्दा अन्डरस्ट्यान्डिङको कुरा, बुझ्नुभयो नि? त्यो भएको कारणले गर्दाखेरि यहाँ हामीले इतिहासमा पढ्छौँ भने पनि दिदीबहिनीहरूको, नेपालमा रहेका दिदीबहिनीहरूको त्यति साह्रो के देखिएन त भन्दाखेरि योगदान देखिएको छैन। तर मिसनरीहरू जो चाहिँ विदेशबाट आएका मिसनरीहरू छन्, ती मिसनरीहरूको योगदान के छ, केटाहरूले पनि त्यत्तिकै योगदान दिएको छ, केटी मान्छेहरूले पनि त्यत्तिकै योगदान दिएको छ र शिक्षा दिने काममा पनि छोरी मान्छेहरू अगाडि बढेका छन्। बुझ्नुभयो नि? अब हाम्रो समाज चाहिँ त्यतिखेर समय नै मेल डोमिनेट भएको कारणले गर्दाखेरि अगाडि छोरी मान्छेलाई, छोरी मान्छेले पढ्यो भनेदेखि त खत्तम हुन्छ, नाश हुन्छ, धरोहरै खत्तम हुन्छ भन्ने तरिकाको मेन्टालिटी बोकेको कारणले गर्दाखेरि पनि हुन सक्दछ। तर अब अहिलेको समयमा पनि हामी दाजुभाइहरूले चाहिँ त्यस्तो सोच्नु पनि भएन, बोक्नु पनि भएन। मण्डलीमा चाहिँ मैले भनिहालेँ, यदि तपाईँहरू कोही पास्टर हुनुहुन्छ र तपाईँको श्रीमतीलाई तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि अपग्रेड गर्नु पर्यो। सक्दिनँ भन्छ भने नसक्ने कुरै छैन। यो मानसिकता सक्दिनँ भन्नेले समस्या हो। जब यो सक्दिनँ भन्नेले तपाईँले उठाउनुहुन्छ तब अगाडि बढ्नुहुन्छ, केही समय दुःख कष्ट हुन्छ, किन हामी बानी परेका छैनौँ नि। तर बानी परिसकेपछि चाहिँ सबै कुराहरू गर्न सकिन्छ। परमेश्वरको राज्यमा प्रभुले छोरा मान्छेलाई पनि उत्तिकै प्रयोगमा ल्याउनुहुन्छ र छोरी मान्छेलाई पनि उत्तिकै प्रयोगमा ल्याउनुहुन्छ। तर हामीले एउटा कुरा के बुझ्नु पर्ने कुराहरू छ भन्दाखेरि बाइबलले कतिपय ठाउँमा चाहिँ छोरा मान्छेलाई चाहिँ के गरेको छ त भन्दा अलिकति बढी प्रायोरिटाइज दिएको छ। तर यसको मतलब यो होइन कि छोरी मान्छेलाई दिएको छैन भन्ने कुरा होइन, छोरी मान्छेलाई हेला गरेको छ, बाइबल पनि मेल डोमिनेट भन्ने कुरा होइन। जब विधि विधानको कुरा आउँदै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ छोरी मान्छे चाहिँ तपाईँ यहाँनिर चाहिँ अलिकति स्ट्यान्ड बाई भइदिनु है, यहाँ चाहिँ छोरा मान्छेले चाहिँ यो काम गर्नुपर्ने हुन्छ भन्ने कुरा क्राइटेरिया कतिपय ठाउँमा छन्। तर त्योभन्दा बाहेकका हरेक सेक्टरमा परमेश्वरले चाहिँ छोरी मान्छेलाई पनि उत्तिकै रूपमा चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तर छोरीमा तपाईँहरू दिदीबहिनीहरू जतिजना हुनुहुन्छ, तपाईँहरूको कन्सेप्ट, तपाईँको माइन्डसेट चाहिँ चेन्ज हुनु पर्यो। तपाईँहरूको माइन्डसेट चेन्ज हुनसाथ तपाईँले आफ्नो मण्डलीको दिदीबहिनीलाई चेन्ज गराउनु पर्यो। म त सक्दिनँ भने सक्दिनँ भन्ने शब्द सुन्दै नसुन्नुहोस् के।
यो सबैभन्दा डेन्जर कुरा हो। यो सक्दिनँ भन्ने शब्द सबैभन्दा डेन्जर कुरा हो। यसले तपाईँको फुट स्टेप, प्रोग्रेसिभ फुट स्टेपलाई चाहिँ डिक्रिज गराइदिन्छ। छोरा मान्छेको पनि त्यही हो, ए सक्दिनँ, मैले जति पढेँ त्यति नै, त्यो होइन, मैले एमडी पढिसकेँ, म अब एमडीमै सीमित हुने कुरा होइन, मैले अझ सिक्न बाँकी छ। म त मेरो अवस्था इन्डिङ नभएसम्म मैले सिक्ने हो। मैले सिकेँ भने मैले अरूलाई सिकाउँछु, मैले नयाँ कुरा थाहा पाएँ भने मैले अरूलाई सिकाउँछु। त्यो भएको कारणले गर्दाखेरि हामी सिक्ने कुराहरूमा चाहिँ अघि बढौँ, पछि नहटौँ। र यो माइन्ड सेट छ यसलाई म सक्दिनँ, हुँदैन भन्ने कुरा छोरा मान्छेले नराखौँ, छोरी मान्छेले नराखौँ। मेरो एकजना साथी त्यस्तै हुनुहुन्थ्यो, उहाँलाई प्रार्थना गर्न, उहाँ विश्वासी भएको लगभग 4 वर्ष 5 वर्ष भयो, उहाँलाई खानाको प्रार्थना गर्न दियो कि मलाई कोट्याइहाल्ने, ए मलाई त आउँदैन, तिमी गरिदेऊ न, म अर्को पालि, त्यो अर्को पालि कहिले नआउने, फेरि उहाँको जहिले पनि अर्को पालि हुने। अनि एक दिन मैले एकदम सिरियस रूपमा मैले चुनौती दिएँ, तपाईँको यो माइन्डसेट सक्दिनँ म अर्को पालि गर्छु भन्ने कुरालाई तपाईँले निकाल्नुहोस्। जबसम्म यो तपाईँले निकाल्नुहुन्न तबसम्म तपाईँ जेरोको जेरै बन्नुहुन्छ र तपाईँलाई पनि के हुन मैले साथ दिन्न, कतिन्जेलसम्म मैले तपाईँलाई साथ दिन्न, तपाईँ आफू अपग्रेड हुनु पऱ्यो नि भनिसकेपछि चाहिँ उहाँले बिस्तारै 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 के गर्नुभयो त, अनि मसँग पनि कुरा सोध्न थाल्नुभयो। मैले सिकाउने कुरा, हालाकि मैले सिकाउन पहिलेदेखि सिकाइरहेको, तर उहाँको माइन्डसेट के थियो त फिक्स थियो कि यो दिमागले गर्दा तैँले सक्दै सक्दैनस् भन्ने थियो। तर त्यसको 3 महिना 4 महिनापछि चाहिँ उहाँले यति मजाले प्रार्थना गर्नुभयो, सिकेका कुराहरूलाई उहाँले आफैले पनि खोज्नुभयो, बाइबलमा पनि हेर्नुभयो, अध्ययन गर्नुभयो, होइन अरूले प्रार्थना गरेको कुरालाई पनि सुन्नुभयो, त्यो कन्फिडेन्स बिल्डअप गर्नुभयो। भन्नु मतलब कतिपय अवस्थामा छोरी मान्छे मात्र कन्फिडेन्स लेस हुन्छ भने नि छोरा मान्छे पनि लेस हुन्छ। तर बुझ्नुपर्ने कुरा के छ त भन्दा सक्दिनँ म अर्को पालि गर्छु, यो पालि गर्दिनँ भन्ने मानसिकता जबसम्म हटाउनु तबसम्म हामी अगाडि बढ्न चाहिँ सक्दैनौँ। हो, एकजना म त्यतिखेर दुबईमा थिएँ, अनि दुबईमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अब सिफ्ट वाइज तपाईँको चाहिँ छुट्टी हुन्छ, अनि विशेष गरी त्यहाँनिर मुस्लिमहरूले पहिलो प्रायोरिटी पाउँदछन्। शुक्रबार उनीहरूको होइन हाम्रो जस्तो सेवा सङ्गति हुन्छ नि, बिहिबारदेखि नै उनीहरूले छुट्टी पाउँदछन्, कतिको हुँदैनन्। एकजना नेपाली ड्राइभर नै हुनुहुन्थ्यो, उहाँ जहिले पनि भन्ने, उहाँले दिमागमा के माइन्डसेट गराइसक्नु भएको थियो त भन्दाखेरि मलाई छुट्टी दिँदैन, म सङ्गति आउन पाउँदिनँ भन्ने जहिले पनि ग्रुपमा त्यही म्यासेज गर्ने। म एक दिन उहाँ बसेकै ठाउँमा गएँ, म हाम्रो जुन एउटा लेबर क्याम्प थियो, म त्यो लेबर क्याम्पबाट उहाँको लेबर क्याम्प पुग्न मलाई लगभग 1 देखि 1.5 घन्टा लाग्थ्यो। अनि उहाँको छुट्टी भनेको चाहिँ तपाईँको चाहिँ कहिले मङ्गलबार हुने, कहिले बुधबार हुने, त्यस्तो अवस्थामा हुन्थ्यो। अनि उहाँको छुट्टीको समय बारे मैले पनि छुट्टी लिएर उहाँमा गएर उहाँलाई पनि मैले चाहिँ सिरियस रूपमा चुनौती दिएँ, तपाईँले जबसम्म कुरा गर्दैन तबसम्म तपाईँलाई यो थाहा हुँदैन तपाईँको बोसले छुट्टी दिन्छ। तपाईँले भन्नु म क्रिस्चियन हो, मलाई चाहिँ यो बार छुट्टी चाहिन्छ भन्नुहोस् त, तपाईँको कुरा त राख्नुहोस् भन्दाखेरि उहाँ राख्नु त्यो कन्फिडेन्स बिल्डअप नै नहुने। मैले उहाँलाई त्यो दिन चुनौती दिइसकेपछि लगभग लगभग उहाँले 2 हप्तासम्म कुरा गर्नु भएन। तर मैले के गर्नु थालेँ त उहाँलाई फोर्स गरेको गरेँ गरेँ। 3 हप्ताको अगाडि चाहिँ उहाँले आफ्नो साहुसँग कुरा गर्नुभएछ। अनि उहाँले मलाई पछि के भन्नुभयो त भन्दाखेरि उहाँले त मलाई त मेरो सेवा सङ्गति छ भनेपछि त उहाँले छुट्टी दिनुभयो यार, म क्रिस्चियन हो भन्ने थाहा पाइसकेपछि त उहाँ त छक्क पर्नुभयो, ए तिमी क्रिस्चियन हौ, ल ल ल त्यसो भए तिमीले छुट्टी लिउ न त भनेर उहाँले सबैलाई ल उसलाई चाहिँ यो क्रिस्चियन भएको कारणले गर्दा उसलाई चाहिँ यो समय चाहिँ अनिवार्य छुट्टी दिनुहोस् है भनेर चाहिँ उहाँलाई भन्नुभएछ। भन्नुको मतलब जब तपाईँले आफ्नो दिमागलाई फिक्स गराउनुहुन्छ नि, जबसम्म तपाईँ बोल्नुहुन्न भन्नुहुन्न नि, तबसम्म त्यो नभनी सक्दाखेरि तपाईँले आफ्नो माइन्डसेट के भन्नु उसले दिँदैन भन्ने बनाउनु भयो कि त्यो माइन्डसेटबाट पछ्याउनु। त्यो अहिले पनि उहाँ दुबईमै हुनुहुन्छ, अहिले पनि उहाँलाई चाहिँ छुट्टी दिइ नै रहेको छ। म नेपालमा आइसकेँ, उहाँ अहिले पनि छुट्टी दिइरहेछ। उहाँले मङ्गलबार तपाईँको त्यो चाहिँ अब सेवा सङ्गति हुन्छ, कहिले चियानघारीमा हुन्छ, कहिले बस पार्कमा सेवा सङ्गति हुन्छ, त्यहाँको एउटा अगुवाको रूपमा उहाँले काम गरिरहनुहुन्छ। भन्नुको मतलब तपाईँले माइन्डसेटलाई जबसम्म तपाईँले फिक्स गर्नुहुन्छ तबसम्म हामी फिक्स हुन्छौँ, हामी अगाडि बढ्न सक्दैनौँ। र नेपाली चर्च इतिहासमा त त्यो माइन्डसेट फिक्स किन थियो त भन्दाखेरि एजुकेसनको विकास भएको थिएन, पुरुषले नै सबै काम गर्नुपर्छ भन्ने कुराहरू थियो। अब अहिले त्यस्तो छैन, अहिले एजुकेसन पनि तपाईँको इनलार्ज भएको छ, अहिले त सबैले बराबरी पढ्न पाउनुपर्छ भनेको छ।
अनि विशेष गरी आमा दिदीबहिनीहरूले चाहिँ म सक्दिनँ बा, म सक्दै सक्दिनँ, बुढेसकालमा के पढ्ने, पढ्ने नै बुढेसकालमा हो। जवानीमा तपाईँले पाउनु भयो त पढ्नुहुन्थ्यो होला नि त, या कुनै कारणवश पढ्न पाउनु भएन। तपाईँ 40 वर्षको उमेरमा तपाईँले आएर पढ्न पाउनुभयो भने त अब पढ्ने समय हो भनेर पढ्ने हो नि त। त्यही भएर हामीले चाहिँ माइन्ड सेटअपलाई चाहिँ चेन्ज गर्न जरुरी छ। यो बिहानको क्लास पनि त्यही हो। ए म आज क्लास बस्दिनँ, म आज बिमारी छु भनेर तपाईँले दिमागलाई भन्नु भने तपाईँको शरीर त्यस्तै हुन्छ। बुझ्नुभयो कि भएन? त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले बुझ्नुहोस्, परमेश्वरको राज्यमा छोरा मान्छेलाई र छोरी मान्छेलाई डिस्क्रिमिनेट उहाँले गर्नुभएको छैन। के प्रावधानहरू उहाँले राखिदिनु भएको छ, तर ती प्रावधानहरू लिमिटेड छन्, त्यो थोरै मात्र छन्। तर सेवकाईको दौरानमा छोरा मान्छे जति माथि जान सक्छ, छोरी मान्छे पनि त्यति नै माथि जान सक्छ। प्रभुले यसमा भेदभाव गर्नुहुन्न। तर म जहिले पनि के भन्छु भन्दा छोरी मान्छेहरू अगाडि बढ्ने, सेवकाईमा अघि बढ्ने हो भनेदेखिबाट चाहिँ तपाईँले आफ्नो एजुकेसन स्ट्याटसलाई चाहिँ स्ट्रङ बनाउनुहोस्। बुझ्नुभयो कि भएन? जबसम्म तपाईँले यो स्ट्रङ बनाउनुहुन्न तबसम्म याद राख्नुहोस्, तपाईँले आफूले आफूलाई सिकाएको कुरामा परिपक्व बनाउन सक्नुहुन्न, थियोलोजीमा तपाईँले परिपक्व बनाउन सक्नुहुन्न। तपाईँले अरूले सुनेर भनेको कुराहरूबाट तपाईँले त्यही अनुसारले प्रचार गर्नु र तपाईँले सिकेर आफूले नै घन्टौँ समय लाएर त्यसको अर्थ खोजेर अनि त्यसपछिबाट प्रचार गर्नुमा चाहिँ फरक कुरा हुन्छ। युट्युबमा हेरेर अर्को वचनलाई चाहिँ हुबको हु मण्डलीमा प्रचार गर्नु र तपाईँको वेबसाइटमा भएका कुराहरूलाई तपाईँले चाहिँ हुबहु प्रचार गर्नु चाहिँ सही हुँदैन। रेफरेन्स लिन सकियो, आइडिया लिन सकियो, तर प्रचारको शैली चाहिँ तपाईँको आफ्नै हुनु पर्यो। त्यही भएर दाजुभाइ र दिदीबहिनीहरूले चाहिँ माइन्डसेट चेन्ज गर्नु पर्यो है। अब कतिपय ठाउँमा श्रीमानले चाहिँ दिँदैन भनेदेखिबाट अब पोलाइटनेस, श्रीमतीहरूलाई त फकाउन आउँछ पोलाइटनेसमा हो, पोलाइटनेसमा बिस्तारो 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 श्रीमानलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि भन्नु पर्यो। हालाकि प्राय श्रीमानहरूले आफ्नो श्रीमतीलाई प्रोत्साहन नै गरिरहेका हुन्छन्, तर कतिपय त्यो अझै पनि आम होइन पुरुषवादी भन्ने माइन्डसेट बोकेकाहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। तर यदि त्यस्ता तपाईँहरूको श्रीमानहरू छन् भनेदेखि एउटा यहाँ तपाईँहरू त्यस्तो श्रीमान हुनुपर्छ, मेक स्योर तपाईँ जति अगाडि बढ्नुहुन्छ आफ्नो श्रीमतीलाई पनि त्यति नै अगाडि बढाउनुहोस्, ताकि तपाईँको सेवकाईमा, तपाईँको एब्सेन्टमा अथवा तपाईँ बिमारी हुँदाखेरि अथवा तपाईँ कतै अन्य ठाउँमा सेवकाई गर्ने चर्च मण्डलीमा कसले हेर्ने भन्दाखेरि श्रीमती छ, उनले नेतृत्व गर्न सकिहालिन्छ नि, होइन, उनको नेतृत्वमा एल्डर डिकनहरू छन्, गर्न सकिहालिन्छ नि भन्ने तरिकाको त्यो एउटा प्रोटेक्सन हुन्छ नि, सुरक्षाको कुराहरू चाहिँ विकास चाहिँ यसले चाहिँ बनाउँदछ है। र यहाँ तपाईँहरू जतिजना हुनुहुन्छ, मेक स्योर आजको दिनबाट सक्दिनँ भन्ने कुरा होइन, तपाईँहरू सक्नुहुन्छ। सक्दिनँ भन्ने पोइन्टबाट चाहिँ तपाईँ बाहिर निस्किनुहोस्, सक्छु भन्ने पोइन्टमा तपाईँ रहनुहोस्। तपाईँ जति सक्छु भन्ने पोइन्टमा रहनुहुन्छ, तपाईँ त्यति स्टेप अप गर्दै जानुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको राज्यमा पनि र तपाईँको चाहिँ सेकुलर राज्यमा हेर्नु, सेकुलर राज्यमा त तपाईँको चाहिँ धेरै माथि अघि बढायो, दिदीबहिनीहरू त छोरा मान्छेभन्दा पनि धेरै अघि बढेका छन्। अब त्यही अनुसारले घमण्ड पनि उनीहरूमा विकास भएको छ। तर क्रिस्चियनिटीमा चाहिँ तपाईँहरू अगाडि बढ्दै जाँदाखेरि घमण्डलाई नर्मलाइज गर्दै जानुहोस्। यो तपाईँ अलिकति पिएचडी, एमफिल, एमडी तपाईँले होइन एमटिएच गर्नु पनि घमण्ड आउने रहेछ, कहिलेकाहीँ ममा पनि घमण्ड आउँछ, तर त्यो घमण्डलाई मैले नर्मलाइज गर्नु जरुरी छ। डिबेट म जोसँग पनि गर्न सक्छु। डिबेट तपाईँको नेपालमा रहेको, विश्वमा रहेको जुनसुकै डिनोमिनेसनसँग जुनसुकै सब्जेक्टमा डिबेट गर्न सक्छु। डिबेट गर्नु फेरि घमण्ड होइन, बुझ्नुभयो कि भएन? डिबेट गर्नु घमण्ड होइन। डिबेट भनेको आफ्नो विश्वास, आफ्नो पक्षमा रहेको कुरालाई राख्ने कुरा हो। तर कतिपय अवस्थामा सेवकाई गर्नेमा तपाईँले पिएचडी पढ्नुभयो अनि अर्काको कुरै नसुनिदिने हुन्छ कि, त्यो होइन, हामीले कुरा सुन्नुपर्ने हुन्छ। तपाईँको सेवकाईको क्षेत्रमा पनि पढाइले धेरै ठुलो महत्त्व राख्दछ। आफ्नो मण्डलीको दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई जो यो माइन्डसेट छ म सक्दिनँ भन्ने कुरा तपाईँलाई कति थाहा छ कि छैन? ल अब यो बिहिबार चाहिँ हाम्रो बाइबल अध्ययन छ है भने पनि दाजुभाइहरू प्रायः दुई तिनजना हुन्छन् अनि म्याक्सिमम रूपमा दिदीबहिनी हुन्छन्। अनि कतिपय दिदीबहिनी पनि के हुन्छन् त भन्दाखेरि दुई चारजना आउँदैन, म पढ्नै जान्दिनँ, मलाई बुझ्दै बुझ्दैन भनेर त्यस्ता दिदीबहिनीहरूलाई तपाईँले प्रोत्साहन गर्नु पर्यो, उत्साह दिनु पर्यो। सकिन्छ, किन सकिँदैन? नसक्ने हुन्छ र? मजाले सकिन्छ है त। अब बाँकी कुरा चाहिँ हामी अर्को हप्ता पढ्छौँ। अब यो कुरा तपाईँले पढ्दै जानु होला।
समराइजमा हामी पढ्छौँ, लामो लामो कुरालाई हामी समराइजमा पढ्छौँ, त्यसपछिबाट छोटा छोटा कुराहरू छन् त्यसलाई चाहिँ हामी कन्टिन्यू नै हामी पढ्छौँ। ल हामी आजको क्लासलाई अन्त्य गरौँ। ल आजको प्रार्थना, ल हाम्रो रिनाजी, तपाईँले रिदिमा लेख्नु भएछ, म त्यही भएर म्यासेज गरे गरे रिदिमा को हो भन्छु, म रिनाजी एब्सेन्ट भएको भए भनेर म्यासेज गरे गरे गर्छु। यो रिना लेख्नु ल, तपाईँ हाल्दाखेरि तपाईँले यसो थिच्नुभयो भने साइडमा तिनवटा बटन आउँछ, त्यो तिनवटा बटनमा रिनेम भन्नेमा तपाईँले क्लिक गर्नुभयो भने अब यहाँनिर मैले गरेँ RINA Rina Rai, तपाईँ रिदिमा राई नै हो र होइन नि त, रिना राई छ यहाँ त।
ऊ छोरी हो सर।
त्यही त रिदिमा तपाईँको छोरी, मैले यसरी गरेर ल अब मैले रिना राई बनाइदिएँ। ल रिनाजी तपाईँले नै प्रार्थना गर्नुहोस् अनि हामी आजको क्लासबाट छुट्नेछौँ है त।
प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता, आज साँच्चै नै यो सुन्दर बिहानीमा हाम्रो सरबाट हामीले धेरै कुराहरू सिक्न सक्यौँ अनि विगतको कुराहरू हामीले इतिहासको कुराहरू हामी पढ्नु पाएका छौँ, हामीले बुझेका छौँ अनि सबै कुरा कसले गर्नुभएको रहेछ र सुरु भन्ने कुराहरू हाम्रो मण्डली नेपालमा बुझ्न सकेका छौँ। यो हाम्रो दिमागमा अनि रहिराख्नु सकेका होस्। हामीले जुन कुरा सरले हामीलाई उत्साह दिँदै साथसाथमा हाम्रो परमेश्वरको वचनहरू सिकाउनु भएको छ, हामी हाम्रो जीवनमा हामी लागू गर्न सकौँ। अझै पनि हाम्रो सरले हामीलाई नयाँ प्रकाशहरू दिनको लागि अझै पनि परमेश्वर तपाईँबाट आउनु सकेका होस्। हामी पनि सिकिकन हाम्रो मण्डलीमा, हाम्रो व्यवहारमा अनि हाम्रो समाजमा सुसमाचार गर्नको लागि त्यो माध्यमहरू चाहिँ खुल्नु सकेका होस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँको राज्यमा हामी अगाडि बढ्न सकौँ र तपाईँको वचन हामीले पुरा गर्न सकौँ। कुनै पनि दुष्टको दृष्टिमा आउनु नसकेको होस्। आउँदो दिनमा फेरि पनि हामी यसरी नै एक मनको भइकन हामीलाई सबै कुरामा सहायता गर्नुभएका होस् भन्दै बिन्ती प्रार्थना टकाउँदै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, जय मसीह। हामी आइतबार भेट्नेछौँ है त। जय मसीह, जय मसीह सबैलाई, जय मसीह, जय मसीह। ल धन्यवाद तपाईँलाई पनि।